आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कावासोती नगरपालिकाका उपप्रमुख श्री प्रेम शङ्कर मर्दनियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ होला एकछिनमा। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन डिभिजन वन कार्यालय नवलपुरका सहायक वन अधिकृत श्री कृष्णबहादुर देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाल निमित्त जिल्ला वन डिभिजन वन अधिकृत हुनुहुन्छ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन कावासोती सब डिभिजन वन कार्यालय कोटाणीका सहायक वन अधिकृत श्री महाप्रसाद ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई पुष्पगुच्छा तथा खादा वसुन्धरा भण्डारीज्यू र जमुना खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री लीला चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन कावासोती नगरपालिका वार्ड नम्बर 17 का वार्ड अध्यक्ष श्री छविलाल महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष तथा यस मध्यबिन्दु साझेदार वन व्यवस्थापन समितिका सदस्य श्री नारायण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष श्री अमर महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन कावासोती नगरपालिका वार्ड नम्बर 14 का वार्ड अध्यक्ष श्री जितबहादुर महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन मध्यबिन्दु हरियाली वन उपभोक्ता समूहका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा सयपत्री हरियाली वन उपभोक्ता समूहका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। सचिव श्री गोमा पौडेलजी हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी
न्यू हरियाली सामुदायिक
सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा शिवशक्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लागि यस सब डिभिजन वन कार्यालयका वन रक्षक श्री वसुन्धरा भण्डारीज्यू र जमुना खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गराउने क्रममा हात्तीकोसा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कलिया बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सरस्वती मावि गोशालाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाल कल्याण आधारभूत विद्यालय बन्दाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विद्यालय व्यवस्था
त्यसै गरी गोसाइद्वारा आधारभूत विद्यालय सिसादहीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछु। ब्रह्मस्थानका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधिज्यू जो हुनुहुन्छ उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यस सुनका लागि आउनुभएको छ देवचुलि टेलिभिजनका पत्रकारज्यू जो अगाडि हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी समितिका सदस्यज्यूहरू, समूह सदस्यज्यूहरू, प्रतिनिधि छनौट समितिका वडा संयोजकज्यूहरू तथा सदस्यज्यू, उपभोक्ताज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू साथै यस समय महिला तथा सज्जनवृन्द सबैलाई यथास्थानमा आसन ग्रहण अनुरोध गर्दछु। बाल कल्याण आधारभूत विद्यालय बन्दाका प्रयोग श्री प्रसाद धराईजी हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
अब भने मौन धारणको कार्यक्रम रहेको छ। वन संरक्षणमा खटिँदा दिवंगत हुनुभएका तथा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गर्नको लागि म यहाँलाई यथास्थानबाट उठेर एक मिनट मौन धारण धन्यवाद। पानी राखेर उद्घाटन गरिदिनु हुन र ब्यानर पढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भयो कि होइन र? के पुरै हाल्नु पर्छ? पढ्नु नि पर्छ? ए वन नै पानी, पानी नै अन्न र अन्न नै जीवन हो भन्ने एउटा उद्धरणसहित मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूह कावासोती नगरपालिका 14 नवलपुर छैटौँ वार्षिक साधारण सभा स्थान समूहको कार्यालय परिसर यो छैटौँ वार्षिक साधारण सभा उद्घाटन भएको बेहोरा यहाँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि ज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू उपस्थित सन्दर्भमा। अब सम्पूर्ण उपस्थितज्यूहरूलाई स्वागत शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुनका लागि मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहका सदस्य श्री युक्त प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष तथा यस मध्यबिन्दु साझेदारी वन उपभोक्ता समूहका अध्यक्ष श्री धनसिंह चन्द बोहराज्यू, यसै गरी मध्यबिन्दु नगरपालिकाका मेयर श्री चन्द्रबहादुर राणाज्यू र विशेष अतिथि डिभिजन कार्यालयका कृष्णबहादुर देवकोटाज्यू र विशेष अतिथिमै हाम्रा कोटाणीका प्रमुख महाप्रसाद ओझाज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा भाग लिन आउनुभएका 19 वडाका टोल प्रतिनिधिहरू, पहिलाका 19 वडा अहिलेका 19वटा टोलबाट पाल्नुभएका वडा टोलका समितिका सदस्यज्यूहरू र 19वटै वडाबाट प्रतिनिधि बनेर आउनुभएका सम्पूर्ण वडा प्रतिनिधिहरू र त्यसपछि मनोनित हुनुभएका 6 जना हाम्रा प्रतिनिधिज्यूहरू र यस कार्यालयका अन्य कर्मचारीज्यूहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमलाई विस्तृत रूपमा देश विदेश पठाउन सफल पार्न आउनुभएका देवचुली टेलिभिजनका हाम्रा आदरणीय पत्रकारज्यू, त आज हाम्रो यस मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूह कावासोती नगरपालिका 14मा यो हाम्रो कार्यालय रहेको हुनाले त्यो 14 नवलपुर छैटौँ वार्षिक साधारण सभा, यसको वन नै पानी, वन नै पानी, किनभने वनले गर्दा पानी पर्छ र जराले सोसेर पनि पानी अड्याउँछ र त्यो पानीले गर्दा अन्न उब्जन्छ र त्यो अन्नले गर्दा हाम्रो जीवन रहन्छ भन्ने त्यहाँ उक्तिका साथ यो कार्यक्रम आज यहाँ सुरु भएको छ। यसलाई सफल पार्न यहाँ आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा यस कार्यालयको तर्फबाट र स्वयंको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो गण्डकी प्रदेश पहिला 4 नम्बर प्रदेश थियो, गण्डकी प्रदेश भइसकेपछि गण्डकी प्रदेशमा साझेदारी वन यो एउटा मात्रै हो, अरू साझेदारी वन छैनन्। सामुदायिक वनहरू प्रशस्तै छन् भने साझेदारी वन एउटा मात्रै छ, जसलाई यहाँ जे जति खर्च गरिन्छ, जे जति उपलब्धि गरिन्छ त्यो 50-50% दरले सरकार र समितिले यसलाई उपभोग गर्छ र र कार्यान्वयन गर्छ। यसरी चाहिँ नि यो साझेदारी वनको यहाँ प्रादुर्भाव भएको छ। त साझेदारी वन भनेपछि हाम्रो 585 हेक्टर जमिनमा यो फैलिएको छ। तत्कालीन कलुवा गाविस र तत्कालीन कुमारवर्ती गाविस र तत्कालीन अघ्यौली गाविसको वडा नम्बर 8 गरेर 19वटा वडाले जति वन चर्चनु भएको थियो त्यही वन 585 हेक्टरलाई साझेदारी वनमा परिणत गरिएको छ सरकारको नियमअनुसार। र त्यसलाई यहाँ 8वटा भाग लगाइएको छ र त्यो 8 भागलाई फेरि 10-10वटा भाग लगाइएको छ र 80वटा भाग बनाइएको छ त्यसलाई। र त्यो 80वटा भाग हामीले वर्षै पछि एक एक वर्षमा एउटा भागको जङ्गललाई बुढा भएका, ढल्न लागेका, कुहिन लागेका काठहरूलाई बिउ राखेर मात्रै अरूलाई चाहिने ढालेर त्यसलाई चाहिने काठमा परिणत गरिएको छ। र त्यो आएको काठ आधा सरकारले बेच्छ, डिभिजन कार्यालयले बेच्छ, आधा चाहिने समितिले बेच्छ, त्यो यहीँका समुदायलाई बेच्छ सरकारी नियमअनुसार र सरकारी रेट अनुसार। र यसरी गर्दै जाँदा त्यो अहिले एक भाग काटियो भने 80 भागलाई हामीले 80 वर्षसम्म काट्छौँ, अथवा एउटा कम्पार्टलाई हामीले 10 भाग लगाएर 10 वर्षसम्म काट्छौँ र फेरि अर्को कम्पार्ट सुरु हुन्छ। त्यसरी 80 वर्षसम्म यो काटिँदै जान्छ। र अहिले हामी चौथो वर्ष काटेका छौँ र यो चौथो वर्षसम्म 4 भाग गयो भने अब 76 त बाँकी छ। अब हामीले एउटा चिठीमा अथवा पत्रमा किताबमा लेखेर राख्नुपर्नेछ, ल छोरा नाति हो 80औँ वर्ष पुग्दा यहाँ अहिले पहिलो वर्ष काटेको रुख कत्रो हुन्छ जानिराख भन्नुपर्छ। हामीले जान्दैनौँ, हामीले भ्याउँदैनौँ त्यो 80 वर्ष पुर्याउन। त्यसो भएर यत्रो चाहिने तरिका छ। त्यसले गर्दाखेरिमा अहिले काट्दै गरेका रुखहरू एकदम स्वतःस्फूर्त रूपमा त्यसलाई गोडमेल गर्दा, बारबेर गर्दा, कसैले पात टिप्न नपाउँदा, घाँस काट्न नपाउँदा एकदम हलहल्ती बढेर आएको छ। त्यसो भएको हुनाले यस्तै गरेर जाँदाखेरिमा त हाम्रो त बुढा रुखहरू मासिँदै जान्छन्, काटिँदै जान्छन्, नयाँ रुखहरू चाहिँ पलाउँदै जान्छन्। त्यसकारण यो सही तथ्य रहेछ भन्ने कुराहरू हामीले यसलाई चाहिँ हामीले पनि मनन गऱ्यौँ। पहिला त हामीले पनि बुझेका थिएनौँ के हो कसो हो, यो वन फाँडिने मात्रै हो कि भनेर भनेका थियौँ, तर होइन रहेछ। किन भन्दाखेरिमा यो ढले पडेका अथवा भित्र क्यान्सर लागेका रुखहरू त फाल्नु पर्दो रहेछ, त्यसले गर्दा बच्चाहरू हुर्काउन दिँदो रहन्छ, तर त्यो फालिदिएपछि हुर्काउन दिँदो रहेछ, त्यहाँ बिचबिचमा बिउका रुख पनि राखिने रहेछ भन्दाखेरिमा यो अन्तर्राष्ट्रिय वैज्ञानिक हिसाबले नै यो ल्याएर नेपालमा यो लागू गरिएको यो सही सन्दर्भ आएको परिप्रेक्ष्यमा यहाँहरूको सहयोग, सबैको सहयोग, हाम्रो चाहिँ नि यो 19वटै वडाको, पहिलाको वडा अहिलेको 19वटै टोलको हाम्रा उपभोक्ताहरू करिब 4000 घर, झन्डै 4000 घरले यो उपभोग गरेको छ। र 4000 घरले उपभोग गर्दाखेरिमा यहाँ चाहिँ नियमित रूपमा त्यसलाई चाहिँ के भएको छ भने वितरण भएको छ। जसले घर बनाउन सुरु गरेको छ उसलाई समानुपातिक रूपले कति ढोका छ, कति झ्याल हाल्नु छ, कमसेकम मिलाएर चाहिँ त्यो यहाँबाट वितरण हुने गरेको छ। त्यसले गर्दाखेरिमा घर नबनाउनेले 2 वर्षपछि घर बनाउँछु भन्नेले उनीहरूले चाहिँ लगेर त्यसै थुपार्न पाएको छैन र त्यो बाहिर बेच्न पनि पाएको छैन, बेच्न पनि हुँदैन। त्यस्तो बेच्यो भने त्यो फेरि जिल्ला वन कार्यालयले त्यो बाहिर गएको देख्यो भने फेरि त्यसलाई समात्ने छ। त्यसो भएको हुनाले त्यो बाहिर दिन पनि भएन र प्रयोग गर्नु पर्यो, प्रयोग गर्दा लगेपछि प्रयोग गरिहाल्नु पर्यो, त्यो राख्न पाइएन। यस्तो तरिकाले यहाँबाट काठ वितरण भएको कुरा यहाँहरूलाई मैले यो स्वागतको उसमा भने। र यहाँ दाउरा पनि चट्ट दाउराहरू छन्, त्यो पनि 5 रुपियाँ किलो, अरूको त दाउराहरू लाठाहरू 3 रुपियाँ किलोका दरले 5 किलोसम्म एउटा व्यक्तिले 5 क्विन्टलसम्म एउटा व्यक्तिले पाउने व्यवधान छ। त्यो पनि जानिराख्न आवश्यक छ। हामीले स्कुल स्कुलमा गएर शिक्षा दिँदा पनि, वनको शिक्षा दिँदा पनि यी कुराहरू हामीले बताइराखेका छौँ।
जसले गर्दा भोलिका कर्णधार विद्यार्थी हुन्, भोलिका चाहिने 80 वर्ष काट्ने तिनी विद्यार्थीहरू हुन्, तिनकै छोरा हुन् भनेर हामीले चाहिँ तिनीहरूलाई पनि हामीले सिकाइराखेका छौँ। र यसरी यो वनलाई एकदम पारदर्शी रूपमा कतै केही हुन नपाओस्, तलमाथि हुन नपाओस् भन्ने हिसाबले हामीले यहाँ चाहिने वन समितिले कार्य गरेको छ। त्यसको निगरानी डिभिजन कार्यालयले, सब डिभिजन कार्यालयले राखेको छ, तलमाथि हुन दिएको छैन र यसरी काम चाहिँ अगाडि बढ्दै गइएको छ। यस्तो कार्यक्रममा आउनुभएका सम्पूर्णलाई मैले हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु। अब यस मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहले गरेका विभिन्न गतिविधिहरू, कार्यक्रमहरूलाई समेटेर आफ्नो संयोजकको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यस मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहका संयोजक श्री धनसिंह चन्द बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत अन्य अतिथिज्यूहरू र हाम्रा नजिकका वन समूहका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा 19वटा वडाका सम्पूर्ण 19वटा वडाकै प्रतिनिधिज्यूहरूमा म मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहको अध्यक्ष, व्यवस्थापन समूहको संयोजक म धनसिंह चन्द बोहराको तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आफ्नो प्रगति प्रतिवेदन सुनाउन गइरहेको छु। यस मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहको छैठौँ साधारण सभामा प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, साझेदारी वन व्यवस्थापन समूहका समिति समूह समितिका कार्यान्वयन इकाइ सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, साबिक वडाका संयोजकज्यूहरू, उपभोक्ताज्यूहरू लगायत यस यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूमा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यस वन समूहले गरेका विभिन्न क्रियाकलाप तथा गतिविधिहरू समेटेर तयार गरिएको वार्षिक आर्थिक वर्ष 2075-76 को प्रतिवेदन यहाँहरू माझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, मध्यबिन्दु साझेदारी वन नवलपरासी बरघाट सुस्ता पूर्व जिल्लाको यस मध्ये दक्षिण भागको साबिक कुमारवर्ती गाविस हाल कावासोती नगरपालिकाको वडा नम्बर 17, साबिकको अगौली गाविस वडा नम्बर 8, हाल कावासोती नगरपालिका 14 तथा साबिक कोलुवा गाविस हाल मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 1, 2, 3 मा अवस्थित छ। यो वन कावासोती सब डिभिजन वन कार्यालय कोटटाँडी अन्तर्गत पर्दछ। यस वनको पूर्वी सीमामा डन्जर खोला, पश्चिममा न्यू हरियाली सामुदायिक वन, उत्तरमा पूर्व पश्चिम लोक राजमार्ग तथा दक्षिणमा डन्जर खोला हुँदै चिसापानी आदिवासी आबादी शिवशक्ति हरियाली सामुदायिक वन, हात्तीखोजा सामुदायिक वन हुँदै सेतापानीसम्म फैलिएको छ। यस मध्यबिन्दु साझेदारी वन क्षेत्रको जम्मा क्षेत्रफल 672.86 हेक्टर मध्ये अतिक्रमित क्षेत्र 87.107 हेक्टर वनको उत्पादनशील क्षेत्र 585.75 हेक्टर रहेको छ। उत्पादनशील क्षेत्रबाट ग्रिन बेल्टको क्षेत्रफल कटाएर बाँकी क्षेत्रफलमा वैज्ञानिक वन व्यवस्थापन कार्य गरिएको छ। यस वनको कार्ययोजना वैज्ञानिक वन व्यवस्थापनको सिद्धान्तमा आधारित भई आर्थिक वर्ष 2071-72 मा स्वीकृत भएको हो। वनको क्षेत्रफल प्रजाति सम्मिश्रणको अवस्था वनको हैसियत समेतलाई चिरफार गरी व्यवस्थापन हिसाबले
आफ्नो दराजमा सबै तपाईँको दराज जे जे भएका दराज जति बाउवा चाहिँ सबै खोतल्नु। कहाँ छ त?
वनलाई 8वटा सब कम्पार्टमेन्टमा विभाजन गरिएको छ। पूर्व उत्पादन कटान, पुनरुत्पादन कटान गरिने सब
आफ्नो दराज आफ्नो कोठामा भएको सबै सर्रा सर्रा सर्रा।
कम्पार्टमेन्टमा भएका रुखहरूको सङ्ख्याको आधारमा प्रति हेक्टर 18वटा माउ रुख छुट्याई बाँकी रुखमा 10 भाग लगाई प्रत्येक वर्ष 10 भागमध्ये एक भाग रुख कटान गर्ने गरी योजना बनाई कटान क्षेत्र तथा रुखको सङ्ख्या यकिन गरिएको छ।
अनि त्यसपछि अमृतलाई फोन गरेर गर्नु, अमृतलाई फोन गरेर भने गणाएको छु बला।
वास्तवमा वैज्ञानिक वन व्यवस्थापन भन्नाले दिगो वन व्यवस्थापन सुनिश्चित हुने गरी गरिने वन व्यवस्थापन पद्धति हो। सामाजिक, आर्थिक तथा वातावरणीय हिसाबले उपयुक्त वनले प्रदान गर्ने वस्तु तथा सेवाको निरन्तरता वा वृद्धि हुने गरी गरिने व्यवस्थापन नै हो। व्यवस्थापन नै दिगो वन व्यवस्थापन हो। यस वनमा दिगो वन व्यवस्थापनको लागि विज्ञान तथा प्रविधिको प्रयोग गरी जङ्गलमा रहेका बुढा रुखहरूलाई क्रमशः काट्ने र त्यो ठाउँमा नयाँ बिरुवाहरूलाई संरक्षण प्रवर्धन गरी हुर्काएर सबै उमेर समूह भएको वन बनाउँदै लैजानेछ। हाम्रो वनको 8वटा सब कम्पार्टमेन्ट मध्ये पहिलो 10 वर्षसम्म यस कम्पार्टमेन्ट C1 S6 मा पुनरुत्पादन कटान कार्य गरी पुनरुत्पादन स्थापना कार्य गरिँदैछ। यो सब कम्पार्टमेन्ट वनको पश्चिमी क्षेत्रको उत्तरी भागमा पर्दछ। यो सब कम्पार्टमेन्टको क्षेत्रफल 70.70 हेक्टर रहेको छ। यस C1 S6 सब कम्पार्टमेन्टमा हामीले पहिलो वर्ष 325वटा, दोस्रो वर्ष 321वटा, तेस्रो वर्ष अर्थात् आर्थिक वर्ष 74-75 मा 319, चौथो वर्ष आर्थिक वर्ष 2075-76 मा 303वटा रुखहरू छपान गरी कटान गरेका छौँ। अब यस आर्थिक वर्ष 2076-77 को पाँचौँ वर्षको पुनरुत्पादन कटान गर्ने तयारीमा छौँ। आर्थिक वर्ष 2074-75 मा यस वनबाट उत्पादित काठ दाउरा मध्येबाट आर्थिक वर्ष 75-76 मा साझेदारी वनको भागमा परेको 8750.85 क्युफिट काठ र दाउरा 16.5 चट्टा मध्ये उपभोक्तालाई बिक्री वितरण गरिएको थियो भने आर्थिक वर्ष 75-76 मा पुनरुत्पादन कटान गर्दा 12,296.39 क्युफिट काठ दाउरा चाहिँ 29.5 चट्टा ढलापडा रुखहरू सङ्कलनबाट 6059.85 क्युफिट काठ दाउरा 12 चट्टा र अग्निरेखा निर्माण गर्दा 4497.74 क्युफिट काठ दाउरा 12 चट्टा गरी जम्मा 22,885।
98 क्युफिट काठ र 53.5 चट्टा दाउरा उत्पादन भएको थियो। कटान मुछानबाट प्राप्त काठ दाउराको लगत डिभिजन वन कार्यालयको सहयोगमा मोबाइलमा अनलाइन इन्ट्रीको माध्यमबाट डिजिटल डाटाबेस तयार गरेका थियौँ र उत्पादित काठ दाउरा यस साझेदारी वन र नेपाल सरकारलाई आधा आधा हुने गरी बाँडफाँड गरिएको थियो। आर्थिक वर्ष 2075-76 को कटानबाट उत्पादित काठ दाउरा यस आर्थिक वर्ष बाँडफाँड भई प्राप्त साझेदारी वनको भागमा परेको 11,422.707 क्युफिट काठ र दाउरा 26.75 चट्टा मध्ये हालसम्म 8085 क्युफिट काठ उपभोक्तालाई बिक्री वितरण गरिएको छ भने काठ दाउरा बिक्री वितरणको भाग निवेदन प्राप्त भइसकेको र हामीले उपभोक्ताहरूबाट परेका निवेदन उप आवश्यक परेका व्यक्तिहरूलाई काठ उपलब्ध होस्, काठको दुरुपयोग नहोस् भनी अनुगमन समिति गठन गरी स्थलगत रूपमा उपभोक्ताहरूको घर घरमा गएर अनुगमन गरी आवश्यक परेका उपभोक्ता तथा सङ्घ संस्थाहरूको पहिचान गरी काठ बिक्री वितरण गरिरहेका छौँ। अनुगमन समितिको प्रतिवेदनको आधारमा उपभोक्तालाई 15 देखि 35 क्युफिटसम्म र विद्यालयहरू लगायत विभिन्न सङ्घ संस्थाहरूमा 40 देखि 200 क्युफिटसम्म काठ वितरण गर्ने गरेका छौँ। आर्थिक वर्ष 2075-76 मा 319 घरधुरी उपभोक्ता र 8वटा सङ्घ संस्थालाई जम्मा 8750.85 क्युफिट काठ बिक्री वितरण गरेका छौँ। यसै गरी दाउराको आवश्यकता हुने उपभोक्ताहरूलाई रु 5 प्रति केजीको दरले प्रति व्यक्ति परिवारलाई 5 क्विन्टल दाउरा उपलब्ध गराएका छौँ। साथै दाह संस्कार र काज क्रियामा का लागि रु 3 रुपियाँको दरले प्रति परिवार 5 क्विन्टल दाउरा उपलब्ध गराएका छौँ। साथै उपभोक्ताहरूलाई सहज होस् भनी पोलुवा दाह संस्कार दाउरा बिक्री डिपोलाई न्यूनतम मूल्यमा दाउरा उपलब्ध गराएको छ। आर्थिक वर्ष 2075-76 मा कुल जम्मा 16.5 चट्टा दाउरा बिक्री वितरण गरेका छौँ। साथै थिनिङबाट उत्पादन भएको लाथ्रा दाउरा र रु 3 रुपियाँ प्रति किलोका दरले 995 क्विन्टल बिक्री वितरण गरेको छ। आर्थिक वर्ष 2075-76 मा नेपाल सरकार राष्ट्रिय वन विकास कार्यक्रम अन्तर्गत यस समूहलाई प्राप्त अनुदान रकम रु 75 लाख मात्र र यस समूहको आन्तरिक कोषबाट रु 1,76,97,100 80 गरी जम्मा 2,51,97,180 को वार्षिक कार्ययोजना स्वीकृत गरी वन व्यवस्थापन, संरक्षण, सदुपयोग र वन विकास, क्षमता विकास तथा संस्थागत सुदृढीकरण, कार्यालय सञ्चालन, प्रचार प्रसार अनुगमन, सामाजिक तथा भौतिक विकास निर्माण कार्यहरू सम्पन्न भएको छ। जस अन्तर्गत यस वनको मुख्य अग्निरेखा 3 किलोमिटर सेतापानी गाउँदेखि 40 किलोमिटर जोड्दछ। उक्त अग्निरेखालाई मर्मत तथा ग्राभेल गरी बाटोको रूपमा प्रयोग गरी वन क्षेत्रको भित्री बाटो बन्द गरिएको छ। यस वनका S1, C1, S3 सब कम्पार्टमेन्टको दक्षिणी सिमानामा 4 मिटर फराकिलो 12 मिटर लम्बाइको र S1, C1, S1, C1, S2 सब कम्पार्टमेन्टको पश्चिमी सिमानामा 4 मिटर फराकिलो 1400 मिटर लम्बाइको अग्निरेखा निर्माण गरेका छौँ। यसै गरी आर्थिक वर्ष 74-75 मा निर्माण गरिएको 4 मिटर फराकिलो 4.4 मिटर लम्बाइको सहायक अग्निरेखा अन्तर्गत मर्मत गरिएको छ। हाम्रो वन क्षेत्रको C1, C4 सब कम्पार्टमेन्टमा वन्यजन्तु तथा चराचुरुङ्गीहरूका लागि सदैव पानीको सुविधा होस् भनी पोखरी निर्माण गरेका छौँ, जसबाट वातावरणीय सुन्दरताका लागि साथसाथै वन्यजन्तु तथा चराचुरुङ्गीहरूलाई लागि उपयुक्त वासस्थानको सिर्जना भएको छ। पुनरुत्पादन अभिवृद्धिका लागि कटान भएका प्लटहरू 14 हेक्टर झाडी सफाई, घाँस कटान तथा गोडमेलको कार्य गरियो। आगलागी नियन्त्रणका लागि कर्मचारी तथा जनता परिचालन गरी सरसफाई तथा पात पतिङ्गर जलाउने कार्य सञ्चालन गरियो। साथै वनको विभिन्न 50 स्थानहरूमा स्थायी रूपमा पानीको ड्रम राखी आगलागी हुँदा तुरुन्त नियन्त्रण हुन गर्न सकिने व्यवस्था मिलाइयो, जसले गर्दा यस वर्ष हाम्रो वनलाई आगलागीबाट जोगाउन सफल भयौँ। विद्यार्थीहरूको माध्यमबाट उपभोक्ताहरू समक्ष वन संरक्षण सम्बन्धी जनचेतना पुर्याउन यस क्षेत्र अन्तर्गत रहेका विद्यालयहरूमा वन संरक्षण, वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया गोष्ठी सञ्चालन गरियो। यस साझेदारी वन क्षेत्र भित्रका विद्यालयहरूमा कक्षा 9 र 10मा अध्ययनरत 4 विद्यालयमा 24 जना गरी गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप प्रति व्यक्ति रु 8,000 का दरले छात्रवृत्ति प्रदान गरिएका छौँ। काठदाउरालाई थप व्यवस्थित र सुरक्षित बनाउनको लागि घाटगद्दी क्षेत्रलाई मेसजाली सहितको तारबार गरेका छौँ। वैज्ञानिक वन व्यवस्थापन तथा व्यवस्थापन सञ्चालन तथा विभिन्न गतिविधिको अध्ययन अवलोकन गरी थप ज्ञान तथा सिकाइ प्राप्त गर्न उद्देश्यले वैज्ञानिक वन व्यवस्थापन लागू भएका रूपन्देही, कपिलवस्तु, दाङ, बर्दिया लगायतका जिल्लाहरूमा रहेका विभिन्न साझेदारी तथा सामुदायिक वनहरूको अध्ययन अवलोकन गरियो। सामाजिक तथा भौतिक विकास निर्माणका कार्यहरू अन्तर्गत त्रिभुवन बाल मावि ढोगीमा अवस्थित साइकल स्ट्यान्ड निर्माण, सरस्वती मावि गोछडामा भवन रङरोगन तथा शौचालय निर्माण, जनता माध्यमिक विद्यालय नन्दभाउजू इटौरामा कक्षा कोठा निर्माण, कोलुवा बहुमुखी क्याम्पस कोलुवामा पर्खाल निर्माण लगायतका कार्यहरू सम्पन्न गरेका छौँ। यसै गरी गोछडा, कोलुवा, भरौलीटार, बरमथान, गोरसती, लेढा, चिसापानी र अभियानमा बाटो ग्राभेल गर्ने कार्य विभिन्न ठाउँमा सामुदायिक भवन निर्माण र डन्डा तथा नन्दपुरमा सिँचाइका लागि इनार खन्ने तथा सिँचाइ मोटर खरिद लगायतका विभिन्न विकास निर्माण कार्यहरू सम्पन्न गरेका छौँ। आर्थिक वर्ष 75-76 को अवधिमा साझेदारी वन व्यवस्थापन समितिको बैठक 27 पटक, कार्यान्वयन इकाइको बैठक 27 पटक र समूहको बैठक 4 पटक बसी विभिन्न निर्णयहरू गरी कार्य सञ्चालन गरियो। उक्त अवधिमा काठ दाउरा बिक्री, बोलपत्र फारम बिक्री, नेपाल सरकारबाट अनुदान प्राप्त भएका लगायत गरी जम्मा 2,05,10,818 रुपैयाँ आम्दानी प्राप्त भएको थियो भने स्वीकृत कार्यक्रम अनुसार यस 1,58,56,059 रुपैयाँ खर्च भएको थियो। आर्थिक वर्ष 75-76 को लेखा परीक्षण गर्नका लागि श्री युक्त प्रसाद गौडेलज्यूको संयोजकत्वमा आन्तरिक लेखा परीक्षण समिति गठन गरी आन्तरिक लेखा परीक्षण गरियो। GS Chapagain associate registrar अडिटरबाट बाह्य लेखा परीक्षण सम्पन्न भयो। यस साझेदारी वन तथा आर्थिक वर्ष 2075-76 मा भएका आर्थिक कारोबारको लेखा परीक्षण प्रतिवेदन तपसिलमा सङ्कलन गरिएको छ। विस्तृत लेखा परीक्षण प्रतिवेदन यसै साथ सङ्कलन गरिएको अध्ययन गर्नुहुन अनुरोध गर्दछु। मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहको यस आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2076-77 मा सञ्चालन गर्नका लागि तपसिलमा उल्लेखित कार्यक्रम प्रस्तावित गरिएको छ। विस्तृत कार्यक्रम साथै साथ सङ्कलन गरिरहेको अध्ययन गर्नुहुन अनुरोध गर्दछु। यस समूहको स्वीकृत आर्थिक कार्यक्रम कार्यान्वयन गर्न उपरोक्त रूपमा खटिने समूहका पदाधिकारीहरू, कर्मचारी, सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। अब भने म अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथिको आसन ग्रहणलाई जोड्ने क्रममा त्रिभुवन बाल माध्यमिक विद्यालय ढोकीका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री गुरुदत्त ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 3 का वार्ड सदस्य श्री भूमबहादुर महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन नारायणी आधारभूत विद्यालय अमलटारीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भूमकुमारी घरतीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी शिवशक्ति सामुदायिक वन
उपभोक्ता समूहका अध्यक्ष श्री रेणुमाया भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हात्ती खोजा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री धनबहादुर केसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी शान्ति आधारभूत विद्यालय सेतोपानीका अध्यक्षज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब आजको यस कार्यक्रमलाई म शुभकामना मन्तव्यकै क्रममा कावासोती नगरपालिका साबिकको कुमारवती गाविस वार्ड नम्बर 7 मा रहेको प्रतिनिधि छनौट समितिका वाडा संयोजकहरूमध्येबाट सम्पूर्ण वाडाहरूको संयोजक गर्दै प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि कावासोती सत्रका श्री पुष्परत्न महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वन उपभोक्ता समूहको छैठौँ वार्षिक साधारण सभाका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय मध्यबिन्दु नगरपालिकाका प्रमुखज्यू, यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नुहुने डिभिजन वन कार्यालयका प्रमुखज्यू र विशेष अतिथिकै आसन ग्रहण गर्नुहुने सेक्टर वन कार्यालयका प्रमुखज्यू र निर्वाचित विभिन्न वडाका निर्वाचित वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू र विभिन्न सामुदायिक वन उपभोक्ता समितिका प्रतिनिधिज्यूहरू र विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र मञ्चमा आसीन हरेक सङ्घ संस्थाका बुद्धिजीवी प्रतिनिधिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण वडाका वडा समितिका सदस्यज्यूहरू र कार्य समितिमा रहनुभएका कार्य समितिका पदाधिकारीज्यूहरू र हाम्रो यस कार्यक्रमलाई छायाङ्कन गर्न आउनुभएका देवचुली टेलिभिजनबाट आउनुभएका प्रतिनिधिज्यूहरू र वास्तवमा हाम्रो यो वन हामीले विगतमा सम्झिने हो भने धेरै जर्जर भएको अवस्थाबाट गुज्रिरहेको वन थियो र यहाँ कोलुवाले आफ्नै किसिमले उपभोक्ता समिति बनाई यसको संरक्षण र सम्वर्धन र उपयोग गर्दै आएको थियो भने कुमारवर्ती गाविसले पनि आफ्नै किसिमले उपभोग र संरक्षण सम्वर्धन गर्दै आइरहेको अवस्था थियो। र यसलाई एउटा भनौँ कोलुवा, कुमारवर्ती र अग्यौलीको उपभोक्ताहरूको बीचमा एउटा समझदारी हुन जरुरी थियो ताकि यो वनलाई हामीले दिगो रूपमा संरक्षण गर्न सकौँ, यसको उपयोग गर्न सकौँ र यस वनबाट हरेक घाँस दाउरा हुन्छ र काठको लागि यही वनबाट यहाँका हरेक उपभोक्ताले उपभोग गर्न पाउनुपर्छ भनेर एउटा साझेदारी वनको अवधारणाको विकास भयो। र यो साझेदारी वन विभिन्न जिल्लामा लागू गर्दै यस नवलपरासी जिल्लामा पनि यो ठाउँमा यसको अवधारणा आयो र तत्पश्चात यसले एउटा कुमारवर्ती र अग्यौली र कोलुवा गाविसलाई संयुक्त रूपले जोड्ने र एउटा वैज्ञानिक वनको विकास गर्ने भनेर साझेदारी वनको अवधारणा आयो। र त्यसपछि हामीले यहाँ त्यस्तै प्रकारले विभिन्न गाउँ वडाबाट समिति बन्यो र समितिले एकजना वडाबाट प्रतिनिधिको रूपमा यस वन संरक्षणको लागि समिति गठन गर्नको लागि प्रतिनिधि पठायो र त्यो प्रतिनिधिबाट आज यसरी एउटा समिति बनेको छ। र यो समितिले धेरै बाधा अवरोधको बावजुद पनि यो वनलाई एउटा संस्थागत रूपले अगाडि बढाउँदै ल्यायो र आज हामी हरेक किसिमको वन पैदावारको आपूर्तिलाई हामीले सहज ढङ्गबाट यो समिति मार्फत पुरा गर्न सकेको छौँ। र त्यति मात्र नभई यो वनबाट विभिन्न हामीले जस्तै रुख बेच्छौँ, काठ बेच्छौँ, दाउरा बेच्छौँ, यसले एउटा आर्थिक आम्दानीको पनि विकास गरेको छ र त्यो आर्थिक आम्दानीलाई वन व्यवस्थापनदेखि लिएर कर्मचारी तलब लगायत विभिन्न खालको खर्चहरू कटौती गर्दै र यसबाट बचेको पैसाले विभिन्न सामुदायिक वन के अरे सामुदायिक विकासको लागि खर्च गर्दै आएको छ। र म एउटा वडा संयोजकको हैसियतले यो समितिलाई विभिन्न यो कार्यको लागि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसबाट धेरै प्रकारको अझै हामीले विकासका कामहरू र यसका प्रक्रियाहरू सुधार गर्न जरुरी छ। जस्तै हामीले अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो कि यो वनलाई 80 भागमा बाँडेको छ। 80 भागको एक भाग प्रत्येक वर्ष एक भाग कटान गर्ने हो र यसबाट यो वैज्ञानिक वन भन्नाले हामीले गर्न खोजेको वैज्ञानिक वन कुनै जङ्गल बनाउने उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको वैज्ञानिक वन बनाउने हो। वन र जङ्गलमा मलाई लाग्छ भिन्नता छ। वन भनेको त्यहाँ विभिन्न प्रजातिका बिरुवाहरू हुन्छन्, तर के अरे जङ्गल भनेको विभिन्न प्रजातिका बिरुवा हुन्छन् भने वन भनेको एउटा एक प्रकारको प्रजातिको विकास गर्नलाई यो वैज्ञानिक वन भनिन्छ। र हामीले त्यही वैज्ञानिक वनको विकास गर्न खोजिरहेका छौँ ताकि हामीले हाम्रो आवश्यकता हाम्रो भावी सन्ततिसम्म यसको उपभोग गर्न पाउन्, परिपूर्ति गर्न पाउन्। त्यसैले हामीले यो वनको जस्तै यहाँ पनि कार्ययोजनामा छ थिनिङ पुलिङ, यो गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के रहेको छ भने हामीले अन्य प्रजातिको बिरुवाहरूलाई हाम्रो वैज्ञानिक वनको त्यो टुक्राबाट हामीले हटाउनुपर्छ ताकि हामीले बनाउन खोजेको, हामीले हुर्काउन खोजेको साल फरेस्ट राम्रोसँग हुर्कन पाओस्। त्यसले 80 वर्षमा जति बढ्नुपर्ने हो उसले त्यो बढ्ने शक्ति त्यहीँको माटोबाट पाओस्। अन्य प्रजाति भयो भने त्यहाँ त्यसले गर्दाखेरि हामीले बनाउन खोजेको वैज्ञानिक वनको विकासलाई हामीले बनाउन सक्दैनौँ। तसर्थ म समितिलाई यो कुरो पनि अनुरोध गर्न चाहन्छु। यो समितिले त विभिन्न प्रकारले यो वनलाई संरक्षण गर्नको लागि विभिन्न कार्ययोजनाहरू अगाडि सारेको छ। जस्तै यो प्रतिवेदनमा पनि उल्लेख भएको छ, यहाँको वन्यजन्तु चराचुरुङ्गीहरूको वासस्थानको लागि यो वन क्षेत्रभित्र एउटा पोखरी पनि निर्माण भएको छ र यो पोखरी वास्तवमा हामीले बनाउन खोजेको पोखरी त्यो सुक्ने खाले पोखरी नभई निरन्तर त्यसबाट जङ्गली जनावर, चराचुरुङ्गी र त्यहाँ भएको पानीको स्रोतलाई कायम गर्नको लागि त्यो हमेसा पानी रहन जरुरी छ। त्यसको लागि समितिले पक्कै पनि एउटा दिगो व्यवस्थापनको विषयमा सोच बनाएको होला। र रह्यो कुरो थोरै कुरा सामाजिक विकासतिरको कुरो पनि म जोड्न चाहन्छु। र सामाजिक विकासतिर पनि जस्तै यहाँ विद्यालयहरूलाई आर्थिक भौतिक निर्माणको लागि आर्थिक सहयोगहरू प्रदान गरेको देखिन्छ यो प्रतिवेदन अनुसार। र हामीले विकास निर्माणको कुरोलाई लिएर जाँदाखेरि हामी के पनि ध्यान दिन जरुरी छ भने जस्तै अहिले विकास निर्माणको कुरोलाई त हाम्रो स्थानीय सरकारबाट विभिन्न योजनामा बजेटहरू छुट्टिएको छ र कता स्थानीय निकायले पनि त्यही योजनाको लागि बजेट छुट्याउने र यो साझेदारी वनबाट पनि त्यही योजनाको लागि बजेट छुट्टियो भने कता हामीले र स्थानीय निकाय बीच तालमेल नमिलेर यहाँ द्वन्द्व पो सिर्जना हुने हो कि, यसमा पनि ध्यान दिन जरुरी छ। र हामीले एउटा यो विकास निर्माणको कुरोलाई जोड्दै जाँदा विशेष गरी म के कुरामा जोड दिन चाहन्छु भने हामीले यो शिक्षालाई हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ। जबसम्म शैक्षिक विकास हुँदैन तबसम्म मान्छेको व्यक्तित्वमा परिवर्तन आउँदैन। तसर्थ समाज विकास अथवा हरेक किसिमको विकासको लागि मान्छे शिक्षित हुन जरुरी छ। तसर्थ म यहाँ अनुरोध गर्न चाहन्छु, शैक्षिक विकासमा हाम्रो यस साझेदारी वनबाट पहिलो प्राथमिकता दिनुपर्छ र प्रतिवेदन अनुसार विभिन्न स्कुलहरू कलेजहरूलाई पनि यसबाट सहयोग भएको पाइयो, यो खुसी लाग्छ र आगामी दिनहरूमा पनि यो सहयोग निरन्तर होस् भनेर म अनुरोध गर्न चाहन्छु। र थोरै कुरा म यहाँ शैक्षिक संस्थाकै तर्फबाट हामीले यो क्षेत्रमा एउटा उच्च शिक्षा हासिल गर्नको लागि गोछडामा पनि मध्यवर्ती बहुमुखी कलेजको स्थापना गर्यौँ र त्यस्तै गरी कोलुवामा पनि नन्द भाउजू बहुमुखी कलेजको स्थापना भएको छ। र हाम्रो यो दुईटै कलेजमा अहिले म्यानेजमेन्ट फ्याकल्टीको अध्यापन गराइन्छ र हामी अत्यन्त नजिक छौँ। कोलुवा र गोछडा भनेको खासै दूरी पनि छैन। र अहिले सरकारको नीति के पनि आएको छ भने यो समान विषयका कलेजहरूलाई अब म्याचुअल गर्ने र एक ठाउँको मात्र विकास गर्ने भनेर सरकारले नीति ल्यायो कि विषयान्तर गरेर सञ्चालन गर्नुपर्ने या होइन भने समान विषयलाई अब सरकारको यो नीति अनुसार मर्ज गर्ने परिपाटीको विकास हुँदै आएको छ। र अहिले गोछडाले त्यो ठाउँको मध्यनजर गर्दै त्यो ठाउँ एउटा पर्यटकीय दृष्टिले पर्यटनको विकासको गति तीव्र रूपले भइरहेको अवस्थामा त्यहाँ विभिन्न होटल होमस्टेहरू सञ्चालनमा आएका छन् र त्यसैलाई मध्यनजर गर्दै अब गोछडामा यो बीएचएम को कक्षा सञ्चालन गर्नुपर्छ भनेर त्यो होटल म्यानेजमेन्टको लागि अहिले वर्ष कलेजले धानेञ्चल लाउने भनेर निर्णय गरेर अगाडि बढेको छ र त्यो धानेञ्चलको संयोजक पनि म हो। त्यसैले म यो कुरो हजुरहरूसम्म राख्ने अनुमति चाहन्छु। र हामीले धानेञ्चलको कार्यक्रमलाई अगाडि बढाइसकेका छौँ। हाम्रो कार्यक्रम भनेको माघको 11 गतेबाट सुरु भई माघको 19 गते समापन हुन्छ र यसरी त्यो क्षेत्रको मध्यनजर गर्दै हामीले बीएचएम कक्षा सञ्चालन गर्न खोजेका छौँ। र मलाई लाग्छ बीएचएम अहिले सामुदायिक कलेज हाम्रो जिल्लामा कहीँ पनि छैन, हामी पहिलो कलेज हुन्छौँ। तसर्थ हाम्रो त्यो पिछडिएको ठाउँलाई यस वनबाट विशेष किसिमको सहयोगको अपेक्षा लिएका छौँ र म यही कुरो अनुरोध गर्न चाहन्छु। र अन्तमा यो मध्यबिन्दु साझेदारी वनको छैठौँ वार्षिक साधारण सभा भव्य रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।
म छोटो अतिथिको आसन ग्रहण जोड्न चाहन्छु। शान्ति आधारभूत विद्यालय सेतापानीका प्र श्री दधिराम सापकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब मन्तव्यका क्रम रहेको छ। यस शुभकामना मन्तव्यको क्रममा साबिक कोलुवा गाविसको सम्पूर्ण वडा संयोजकहरूको प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना, छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति गुणाखर चापागाईज्यूलाई हार्दिक अनुरोध छ। छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको।
मध्यबिन्दु साझी वन व्यवस्था समूह छैटौँ वार्षिक साधारण सभाका प्रमुख अतिथि, साधारण सभाका प्रमुख अतिथिहरू, वरिष्ठ अतिथिहरू, विशेष अतिथिहरू, जनप्रतिनिधि अतिथिहरू, विभिन्न सङ्घ संस्था प्रमुख तथा प्रतिनिधिहरू, पत्रकार मित्र, साझेदार वन व्यवस्था समूहका समिति तथा कार्य वन एकाइ सदस्य जो कर्मचारीहरू, साबिक वडाका सहयोगहरूमा मेरो धन्यवाद दिन चाहन्छु। र एउटा कोलुवा दुईबाट प्रतिनिधि भनी यस कार्यक्रममा आज मलाई पठाउनु भएकोमा म गौरव चाहन्छु, किनकि दुई चार कुरा बोल्न पाउँदाखेरि मलाई साह्रै खुसी लागिरहेको छ। र किनभने यहाँ आइसकेपछि म बोल्नु नै पर्छ। अब जस्तै एउटा वन, हरियो वन नेपालको धन भने जस्तै धेरै कुराहरू बुझिसकियो, मभन्दा अगाडिको वक्ताहरूले पनि भनिसक्नुभयो। एउटा मैले भन्नै पर्ने के छ भने यहाँ चाहिँ जति पनि कार्यक्रमहरू चाहिँ टोल टोलमा जान्छन्, टोलमा गएपछि संयोजकहरूले चाहिँ हामीलाई जानकारी दिनुहुन्न। अब जस्तै अब घर बनाउने क्रममा ढुङ्गा झार्ने बित्तिकै काठ दुई प्रक्रिया छ, पहुँचवाला व्यक्तिले चाहिँ पाउँछ, पहुँचवालालाई अलि धाउन पर्ने अवस्था पनि छ। र म यो कार्य समितिलाई के भन्न चाहन्छु भन्दा जस्तै नयाँ घर बनाउँदैछ, दुई तिन तला घर बनाउँदैछ भने त्यसलाई अलिकता हेरविचार गरियोस्। सानो झ्याल ढोकालाई पनि त्यही फुट दिएको छ, अनि ठुलो दुई तले घर बनाउनेलाई पनि त्यही फुट दिएको छ। यसमा खै यो समितिको मिलेमत्तो हो कि के हो, यो अलिकता मैले चाहिँ बुझ्न सकिनँ, किन भन्दा यो मैले भोगेकै कुरा हो। र यसमा किन भन्दा पार्टी हेर्ने चलन पनि धेरै देखिएको छ, यो पनि चाहिँ हुनु भएन। र कार्य समिति चुन्दा व्यापारी अनि यहाँ आउन नभ्याउने त्यस्तोलाई नचुन्नुहोस्, अलिकता फुर्सदिलो मान्छे गर्ने, यो नेतृत्व लिन सक्ने व्यक्तिहरूलाई मात्रै गरिदियो। किन भन्दाखेरि धेरै विडम्बना छ यसमा। घर बनाउन लाग्दाखेरि जुन पहुँचवाला व्यक्ति छ, जुन कराई रोई गरेको हुन्छ, उसले काठ उपलब्ध पाएको हुन्छ। जुन बोल्न नसक्ने छ उसले स्टिलको रेलिङ ल्याएर हालेको छ। किन भन्दा यो साझेदार वन भन्ने बित्तिकै सबै हाम्रो 17 वडाको हो, सबैलाई निरन्तर यो बराबर चाहिँ हुनुपर्छ। यसमा चाहिँ यो अलिकता चाहिँ बराबर पनि देखिएको छैन। र मेरो बुझाइमा त यही छ। अब अरू सबै कुराहरू चाहिँ उहाँले भनिसक्नुभयो। हरियो धन नेपालको धन भने जस्तै एउटा रोप रोप्ने, के अरे 10वटा रोप्ने एउटा काट्ने, जस्तै काम राम्रै गरिरहेको छ। जस्तै शासकको लागि पनि दाउराको लागि चाहिँ सस्तो मूल्यमा उपलब्ध भएको छ, लासहरू जलाउनको लागि यो पनि चाहिँ राम्रै भएको छ। र कार्य समितिले नगरेको होइन, सम्पूर्ण गरेको छ। तर यसमा के छ भन्दा अलिक यो कार्य समितिभित्र हो कि अलिकति मतविवाद छ कि जस्तो चाहिँ मलाई लाग्यो। किन भन्दाखेरि साधारण सभा भनेपछि अलि चाहिँ सबैलाई जानकारी भएर अलिक धेरैजना हुनुपर्ने हो। यसमा चाहिँ एकदम मैले चाहिँ न्यूनतम देखेको छु। र यति कुरा भन्दै बोल्न त म चाहिँ धेरै जान्दिनँ, मेरो पहिलोचोटि हो, तर अन्यथा नसोधिदिनु होला। अब राम्रो पनि भन्यो होला, नराम्रो पनि भन्यो होला। जय नेपाल।
अब भने शुभकामना मन्तव्यकै क्रममा सम्पूर्ण विद्यालय तथा क्याम्पसको प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन मध्यवर्ती बहुमुखी क्याम्पसका क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री दासीराम बसालज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चालकज्यू, मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूह यो छैटौँ वार्षिक साधारण सभाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै मञ्चमा आसीन डिभिजन तथा वनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, त्यस्तै यो छैटौँ वार्षिक साधारण सभामा सहभागी प्रतिनिधि तथा यस वनप्रति चाहिँ माया राख्नुहुने सम्पूर्ण महानुभावहरूमा मध्यवर्ती बहुमुखी क्याम्पसको तर्फबाट र स्वयं मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। मध्यबिन्दु साझेदारी वनको व्यवस्थापनको विषयमा स्वागत मन्तव्य राख्नेदेखि अहिलेसम्म यो वनको विषयमा चाहिँ धेरै विषयवस्तुहरू यहाँ आइसकेका छन्। तपाईँ हाम्रो बिचमा प्रतिवेदनको एउटा कपी पनि आइसकेको छ र यसले गरेका गतिविधिहरू, यो वनको विषयमा वनले खेलेका भूमिकाहरू, यी सबै विषयवस्तुहरू यहाँ चाहिँ अडिट भएर यहाँ पारदर्शी हिसाबले चाहिँ यहाँ प्रस्तुत भएको कुरा तपाईँ हामी सबैलाई जगजाहेर छ। फेरि पनि हामीले वनलाई व्यवस्थापन गर्ने कुरा, साझेदारी वनलाई चाहिँ आम जनताको पहुँचमा सहज तरिकाले पुर्याउने कुरामा जुन सल्लाह सुझावको अपेक्षा गरेको छ, त्यो तपाईँ हाम्रो वन भएको कारणले तपाईँ हामीले सल्लाह सुझाव दिने कुरा र त्यसलाई कमी कमजोरी भएको ठाउँमा चाहिँ त्यसलाई सच्याएर अगाडि बढाउने कुरा प्रमुख कुरा हो। र यहाँ विषयवस्तुहरू धेरै आइसकेका छन्। शिक्षाको विषयमा अब यो वनबाट भएका आम्दानीहरूलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, आम जनताको बाटाघाटाका विषयवस्तुहरूमा, विकासका क्षेत्रमा यसले जुन एउटा पहल कदमी लिएको छ यो सराहनीय विषय छ र फेरि पनि सुझावको हिसाबबाट अब यसलाई अगाडि बढाउने कुरा मुख्य पाटो रहने कुरा सर्वविदित छ। मैले धेरै विषयवस्तुहरू यहाँ राख्न चाहन्न। अघि मध्यवर्ती बहुमुखी क्याम्पसको एउटा हामीले त्यहाँ लगाउन लागेको धान्यतलको विषयमा योभन्दा पहिला बोल्ने वक्ताले राखिसक्नु भएको छ। म त्यही क्याम्पसको अध्यक्ष। हामी विकासको हिसाबले आम समुदायहरू र हाम्रो यो नेपालभित्र रहेका साधन स्रोतहरूलाई सही किसिमबाट सदुपयोग गर्ने कुरा तपाईँ हाम्रो दायित्व बनेको हुँदा चाहे वनको क्षेत्रमा होस् चाहे जुनसुकै क्षेत्रबाट पनि हामीले त्यहाँ पहलकदमी लिने कुरा मुख्य बन्छ र त्यहाँ पहलकदमी लिइरहँदा हाम्रा गतिविधिहरू पारदर्शी छन् कि छैनन् त्यसको लेखाजोखा राख्ने कुरा तपाईँ हामी जनसमुदायको दायित्वभित्र पर्ने भएको कारणले जहाँसम्म यो वनबाट अहिले छैटौँ साधारण सभामा हामी प्रवेश गरिरहेका छौँ, यसले खेलेका भूमिकाहरू सराहनीय छन् र यो गतिविधि जुन जनताको बिचमा पस्किएको छ, अझै यो छैटौँ वार्षिक साधारण सभा यो सफलतातर्फ उन्मुख होस् र यसले राम्रा राम्रा कार्यहरू योजनाहरू लिएर अगाडि बढोस्, यही शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अध्यक्षज्यूलाई। अब भने छोटो शुभकामना मन्तव्यकै क्रममा सम्पूर्ण छिमेकी सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुनका निम्ति सयपत्री हरियाली सामुदायिक वनके सचिव श्री गोमाई पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
व्यवस्थापन समूह कावासोती 14 नवलपुर छैटौँ वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू अर्थात् मध्यबिन्दु नगरपालिकाका प्रमुखज्यू र हाम्रो डिभिजन वन कार्यालयका सहायक वन अधिकृत दाजु कृष्ण देवकोटाज्यू र यसै सब डिभिजन वन कार्यालयका कोटाडीका अधिकृतज्यू र सम्पूर्ण वार्ड प्रतिनिधिज्यूहरू र स्कुलबाट आउनुभएका व्यवस्थापन समितिका अध्यक्षज्यू अर्थात् प्रतिनिधिज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यू र यस साझेदारी वन व्यवस्थापन समितिका कार्य समितिका सल्लाहकार समिति र लेखा समितिका सदस्यज्यूहरू र हाम्रो प्रचार प्रसार माध्यम सम्पूर्ण होस् भनी हामीलाई साथ दिनुहुने पत्रकार बन्धु बहिनीज्यू र सम्पूर्णमा आज छैटौँ साधारण सभाका आर्थिक आयव्यय लगायत सम्पूर्ण कुराहरू सुन्नमा आउनुभएका सम्पूर्ण मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागत। म सयपत्री हरियाली सामुदायिक वनको सचिव हो र स्थानीय महासङ्घको उपाध्यक्षमा पनि बस्दै काम गर्दै आइरहेकी छु। र वास्तवमै भन्ने हो भने यस साझेदारीमा त हामी जुन वन जीर्ण अवस्थामा रहेको थियो रहँदासम्म र अहिलेको अवस्था आउँदासम्म म यस्तै गरी हाम्रो दाजुले अघि भन्नुभयो खड्कनारायण दाई 60 सालबाट हुनुहुन्थ्यो र धेरै जीर्ण अवस्थामा रहेका जङ्गलहरू थिए र हामीहरूलाई हाम्रै वन कार्यालयले पनि हामीलाई साथ दिनुभयो र अहिले हामीले जुन जीर्ण अवस्थामा भएका जङ्गलहरू दुःख सुखका साथ आज हामी यो अवस्थामा आउन अगाडि बढेका छौँ। साँच्चै नै अघि पढेर सुनाइसक्नुभयो र आफ्ना गतिविधिहरू र आफ्नो कार्यविधिहरू र सम्पूर्ण तपाईँहरूकै समक्ष आइरह्यो। साँच्चै भन्नै पर्दा निकै नै दुःख हुन्छ, निकै नै कष्ट हुन्छ। हामी वैज्ञानिक वन व्यवस्थापन दिगो गर्नका लागि हामी आफैमा आफ्ना उपभोक्ताहरूलाई दुःख र सङ्घर्ष कष्टका साथ हामी हिँडिरहेका थियौँ र त्यसमा पनि हामीहरूले वन ऐन 2049 र 51 को मातहतमा रही अधीनमा रही काम गर्नुपर्छ भनी हामीलाई कार्ययोजना र विधान हाम्रै वन कार्यालयका दाजुहरूले हामीहरूलाई सुम्पिनु भयो र सुम्पिने क्रममा पनि हाम्रा कतिपय बाधा र अवरोध खडाहरू हुँदै जान्छन् र हामीलाई वनले पनि साथ दिँदै गइरहेको अवस्थामा अब त उपभोक्ताहरूले के भन्न सक्दा रहेछन् भने यी समितिहरूले काम गर्दै गए पक्कै पनि यिनी खान लागेका हुन् भनेर विभिन्न किसिमका बाधा अवरोहहरू पनि खडा गर्दै झेल्दै आइरहेको अवस्था छ। त्यसमा पक्कै पनि हामी त्यसमा पछि पर्ने छैनौँ, अवश्य नै अगाडि बढ्नेछौँ। हाम्रै वनका दाजुहरूले यदि हामीलाई साथ र साथ नदिएको भए सायद हामी वैज्ञानिक वन व्यवस्थापनतर्फ जाने थिएनौँ होला र यस प्रगति यहाँसम्म आउने थिएन होला। साँच्चै हामीलाई काठको असाध्यै नै दुःख थियो। तपाईँहरू समक्ष भन्नै पर्दा तपाईँहरूसँग अगाडि बढ्दै जाँदा म पनि धेरै सङ्घर्ष गर्दै यस जङ्गलमा काम गर्दै आइरहेको अवस्था छ। अवस्था झेल्दै जाँदा, दुःख गर्दै जाँदा विभिन्न बाधा र अवरोध खडा गर्ने विभिन्न तत्त्वहरू हामीमाथि पैदा हुँदा रहेछन् भन्ने महसुस भइरहेको छ। त्यसैले तपाईँले यस मध्यबिन्दु साझेदारीको वन व्यवस्थापनको यस साधारण छैटौँ साधारण सभादेखि म 3टा साधारण सभामा आएँ र साथीहरू साधारण सभामा योभन्दा गत वर्षमा अलि धेरै हुनुहुन्थ्यो, अहिले अलि कम भएको महसुस पनि मलाई भयो। आफ्नो व्यवस्थापन कसरी गर्नुभएको छ, पक्कै पनि आफ्नो 19वटा वार्ड भन्नुभयो, पक्का पनि 19वटा वार्डबाट तपाईँहरूको प्रतिनिधि पठाउनु भएको होला। हाम्रो भनेको वर्षभरिको साधारण सभा सुन्न पक्कै पनि आउनुपर्ने रहन्छ। त्यस्तै गरी प्रगति गर्दै जाँदा काठ र शिक्षाको कुरा र तपाईँको बाटोघाटो, इनार, पानी, पाटी, पौवा देखि लिएर अक्सिजनहरूको साथसाथमा हाम्रो हरियाली हेर्नुहोस्, जताकतै जङ्गलहरू जब हामीले यदि संरक्षण गर्थेनौँ भने तस्करहरूले लिएका काठहरू कति थिए, जीर्ण अवस्थामा रहेको थियो। अहिले वन्य जन्तुका बाघ, भालु, चितुवासँग डराएर मान्छे जङ्गलमा पस्न एकदमै डर तरास भइरहेको अवस्था छ। त्यसैले म हजुरहरू समक्ष धेरै हाम्रा बुद्धिजीवी साथीहरू हुनुहुन्छ, हाम्रो दाजु प्रमुख अतिथिहरू पनि हुनुहुन्छ, उहाँहरूले पक्कै पनि हामीलाई सल्लाह र सुझाव र आफ्नो प्रतिक्रिया हामीसँग मार्गनिर्देशन पक्कै दिनुहुनेछ भन्दै म हजुरहरू समक्ष मलाई दुई शुभकामना दिनुभएकोमा म हजुरहरूलाई धन्यवाद दिँदै यस साझेदारी सामुदायिक वन उन्नति र प्रगतिमा अझ लम्कियोस्, अझ प्रगतिका बाटाहरू चम्किँदै जाउन् भन्दै म मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
गोमा पौडेलज्यू, सयपत्री हरियाली सामुदायिक वनको सचिवज्यू। हाम्रो यस आजको मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहको छैटौँ वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा आमन्त्रण हुनुभएका मध्यबिन्दु नगरपालिकाका प्रमुख श्री चन्द्रबहादुर राणाज्यूको कार्यव्यस्तताका कारण कार्यक्रमबाट छिटै नै निस्कनु पर्ने भएको हुँदा उहाँलाई अब यस कार्यक्रममा शुभकामना मन्तव्य तथा आफ्नो सारगर्भित भनाइहरू राखिदिनु हुन यस समारोहका प्रमुख अतिथि तथा मध्यबिन्दु नगरपालिकाका प्रमुख श्री चन्द्रबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहको छैटौँ साधारण सभा, यस सभाका सभाध्यक्षज्यू र विशिष्ट अतिथिज्यूहरू हाम्रो देवकोटाजी, कृष्ण देवकोटाजी, हाम्रो जिल्ला के अरे सडक डिभिजन कार्यालयका अहिले निमित्त अथवा प्रतिनिधि, त्यस्तै गरेर माधवजी कोटटाँडीको प्रमुखजी लगायत यहाँ विभिन्न विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ र त्यसै गरेर विभिन्न क्षेत्र सङ्घ संस्था विद्यालय लगायत वार्ड प्रतिनिधि साथीहरू, जनप्रतिनिधि साथीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यो सभाको सफलताको कामना गर्न चाहन्छु र यहाँ सभाध्यक्षज्यू विशेष गरेर धनसिंहजीले मलाई गत साल पनि बोलाउनु भएको थियो र अहिले पनि बोलाउनु भएको छ र उहाँले पटक पटक बोलाउँदा मैले आज नकार्न सकिनँ र जसरी पनि म एक घन्टाको लागि आउँछु भनेर वचनबद्धता गरेको थिएँ। त्यसअनुसार म आउने अवसर प्राप्त गरेँ। त्यसको लागि उहाँलाई धन्यवाद र समग्र यो समूहलाई समितिलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू यहाँ हाम्रो गौडेलजी, युक्त प्रसाद गौडेलजीले आफ्नो स्वागत मन्तव्यमा धेरै कुराहरू प्रकाश पारिसक्नुभयो कि साझेदारी वन भनेको के हो, यो वनसँग आबद्ध हाम्रा चाहिँ सदस्य साथीहरूको जिम्मेवारी के हो र नेपाल सरकार अथवा वन कार्यालयप्रति हाम्रो चाहिँ नि उत्तरदायित्व के हो भन्ने कुरा प्रकाश पारिसक्नु भएको छ। र त्यसै गरेर पुष्परत्नजीले अत्यन्तै मार्मिक कुराहरू र वास्तविक कुराहरू, वास्तविक तथ्यपरक कुराहरू राखिसक्नु भएको छ र बुढाखर्जीले पनि आफ्ना कुराहरू मन्तव्य कुरामा सठिक रूपमा राख्नुभयो र हाम्रो गोमा बहिनीजीले पौडेलजीले नजाने भन्दा भन्दै पनि भन्दा नजान्ने तर धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ र अन्य कुराहरू अझ हाम्रो विशिष्ट अतिथिले भन्ने हुनाले म धेरै कुराहरू राख्न चाहन्न। र खास गरी हाम्रो यो वन, र मैले भन्ने गर्छु के भने हाम्रो देशको अथवा समृद्ध नेपाल र सुखी नेपालीहरूको कल्पना गर्दै गर्दा हामीले दुईटा कुरा हेर्नुपर्छ जस्तो लाग्छ। एउटा प्रकृति हो, एउटा संस्कृति हो। र यो मुलुकको प्रकृति हेर्ने भने अत्यन्तै रमणीय मात्र नभएर यसको महत्त्व र यसको चाहिँ प्रयोग गर्न सक्यो भने विश्वकै एउटा नमुना मुलुक हुन सक्छ। हाम्रा हिमाल पहाडहरू, तराईका फाँटहरू र यो हिमालयको मनोरम दृश्य र यो पहाड र तराईका फाँटहरूमा भएको यो हाम्रो अमूल्य जङ्गल वन र हामीसित भएका खोला नाला लगायतका यो प्रकृति अत्यन्तै चाहिने महत्त्वपूर्ण सम्पदाको हामी सही सदुपयोग गर्न सक्यौँ भने हाम्रो भविष्य समृद्ध नेपालको जुन चाहिँ कल्पना छ त्यो साकार हुन सक्छ। जब हामीले यी कुराहरूको जुन प्रकृति छ त्यसको सदुपयोग गर्न सकिएन भने हाम्रो समृद्धि र सुखी नेपाली भन्ने चाहिँ यो कल्पना मात्र हुन सक्छ। र त्यसो हुनाले यी सबै कुराहरू हाम्रो प्रकृतिसित आबद्ध छ। यसको सदुपयोग कसरी गर्ने, यसको नियमन कसरी गर्ने, यसको संरक्षण कसरी गर्ने, सम्बन्धन कसरी गर्ने, नेपाल सरकारले के गर्ने र अहिले चाहिँ के अरे तीनवटा सरकार जुन चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले के के गर्ने भन्ने कुराहरू हामी स्पष्ट निर्देशन र निश्चित गर्न सक्दैनौँ, किटान गर्न सक्दैनौँ र कार्यान्वयन गर्न सक्दैनौँ। हामी जति भने पनि, जे जे भने पनि केही कुरा गर्न सकिँदैन। र मलाई कहिले कहिले स्थानीय सरकारको प्रमुख भइरहँदाखेरि के गर्नुभयो भनेर सोध्न आउनुहुन्छ, मैले केही पनि गरेको छैन भन्छु। किनभने यो परिवर्तन, यो ठुलो परिवर्तन, यो नेपालीहरूले ठुलो कल्पना, सपना र आशा बोकेर आउनुभयो र आयौँ र हामीले जति आशा गऱ्यौँ, कल्पना गऱ्यौँ, सपना देख्यौँ, त्यो किसिमको चाहिने नेपालीहरूको मनमनमा, नेपालीको जनजनमा त्यो प्राप्त हुन सकेन। अब सानातिना कुरा त गऱ्यौँ, हामीले कलभर्ट बनायौँ, गिट्टी हाल्यौँ, 200-400 चाहिने पोल लिएर गाड्यौँ र केही चाहिँ किसानहरूलाई केही अनुदानको रूपमा चाहे जुनसुकै नामबाट केही त गऱ्यौँ, पहाडहरू खन्यौँ, भित्ता भत्कायौँ, पक्कै गऱ्यौँ, स्कुललाई खानेपानी दिए होला। तर चाहिँ जुन रेडिकल परिवर्तन मुलुकले खोजेको थियो, जनताले खोजेको थियो, खोज्नु भएको थियो, खोजेका थियौँ, त्यो हुन सकेन। शिक्षामा एउटा आमूल परिवर्तन आउनु पर्थ्यो, स्वास्थ्यमा एउटा आमूल परिवर्तन आउनु पर्थ्यो। त्यो भनेको के भन्दाखेरि शिक्षामा गरिबका छोराछोरीले पनि एउटा सम्पन्न विद्यालयमा र गुणात्मक शिक्षा प्राप्त गर्न सक्नु पर्थ्यो। गरिबका छोराले डाक्टर बन्न पाउनु पर्थ्यो, गरिबका छोराले इन्जिनियर बन्न पाउनु पर्थ्यो। ती कुराहरू चाहिँ आखिरी आउनु सकेन। अब मैले भन्दै गर्दा अब एउटा चाहिँ के अरे बिरामी, एउटा चाहिँ के भन्दाखेरि सामान्य बिरामी भयो बच्चा भने उसको चाहिँ नि 10,000 नभइकन उसको चाहिँ के भन्दाखेरि उपचार हुन सक्दैन। र त्यो एउटा गरिबले त्यो 10,000 कहाँबाट ल्याउने, त्यो पनि एउटा समस्या छ। कुनै एउटा मृगौला बिग्रियो भने सम्पन्न मान्छे चाहिँ नि ठुला ठुला हस्पिटलमा गएर ऊ बाँच्न पाउने, तर गरिबको छोरा चाहिँ के अरे बाँच्न नसक्ने, पैसाको कमीले गर्दा चाहिँ के भन्दाखेरि ऊ चाहिँ जानी जानी मर्न पर्ने। यस्ता चाहिँ जुन विभेद छन्, सामाजिक विभेदहरू छन्, त्यसको चाहिँ परिवर्तन भए मात्र बल्ल परिवर्तन छ। अब मैले 47वटा कलगट बनाएर मध्यबिन्दुमा के परिवर्तन भयो त? केही पनि भएन। 47वटा कलगट बनाएँ, तर मलाई भन्न पनि लाग्छ, के अरे लाज लाग्छ। अब त्यसले खासै परिवर्तन उहाँको जनजीवनमा हुन सकेन, हुँदैन। र त्यसो हुनाले हामीले त्यो परिवर्तनको लागि हाम्रो प्रकृतिको सदुपयोग हुनु पर्यो र त्यही कुरा चाहिँ नि म भन्ने गर्छु। र अर्को कुरा हो हाम्रो संस्कृति र हाम्रो चाहिँ नि भाषा नै तपाईँको 100 भन्दा बढी भाषा छ। यति सानो देशमा फेरि भाषा भन्ने कुरा यति महत्त्वपूर्ण, यति जटिल कुरा हो।
कि जमाना हाम्रो पुर्खादेखि त्यो बोल्दै आउनुभयो। जुन भाषा भनेको के भन्दाखेरि हामीले चाहिँ के अरे विनिमय गर्ने, एक आपसमा बोल्ने, त्यो भाषाबाट हाम्रो संस्कृति जगाउने, त्यो भाषाबाट हाम्रो परम्पराहरूको चाहिँ थालनी गर्ने र परम्परालाई थाइतो दिने, त्यस्ता किसिमका चाहिँ सानो देशमा 102वटा भाषाहरू, हामीले ती भाषाहरूको कसरी संवर्धन गर्ने, कसरी विकास गर्ने र विश्वमा देखाउनु पर्ने कि हाम्रा भाषाहरू यति भाषा छन्, यसको प्रगति कसरी हुन सक्छ, यसको संरक्षण कसरी हुन सक्छ। र यति धेरै संस्कृति छ, यति धेरै हाम्रा चाहिँ के अरे 33 करोड चाहिँ के अरे हाम्रा देवी देवताहरू छन्। र अहिले भन्यो भने एउटा वडामा लगभग चाहिँ 4-5 वटा चाहिँ के अरे मन्दिरहरू चाहिँ छन्। अब ती मन्दिरहरूको संरक्षण गर्ने कि नगर्ने? र हिजोका दिनमा के भनिन्थ्यो, मन्दिरै मन्दिरको देश भनेर भनिन्थ्यो, कन्ट्री अफ टेम्पल, मन्दिरको देश। र आज ती चाहिँ नि हामी भट्काउने कि अब यसको संरक्षण गरेर विदेशीहरूलाई चाहिँ के अरे पर्यटकको रूपमा ती हाम्रा देखाएर, ती धरोहरहरू देखाएर हामीले चाहिँ के अरे हाम्रो समृद्धि, हाम्रो चाहिँ सुखी नेपालीहरूलाई त्यता निर्देशित गर्ने, तिनको रोजगार, तिनको सुरक्षाको लागि जाने कि नजाने भन्ने कुरा नै महत्त्वपूर्ण छ। र त्यसभित्र अब अहिले चाहिँ के भन्दाखेरि जुन वनसित आबद्ध साथीहरू छौँ हामी सबै छौँ, र यसको सदुपयोग कसरी गर्ने र दिगो विकास भन्नाले वनको संरक्षण नगरिकन, एउटा भैँसीको सेवा सुश्रूषा नगरिकन, त्यसको राम्रो पालन पोषण नगरिकन दुध खान त पाइँदैन, घिउ त बन्दैन। त्यस्तै चाहिँ हाम्रो यो चाहिँ जङ्गल जस्तो यो अपार सम्पत्तिको सदुपयोग कसरी गर्ने भन्ने कुरा नै हो। र कहिलेकाहीँ मध्यबिन्दु नगरपालिकाको प्रमुख वनको विरोधी भन्ने कुरा पनि आउँछ कति कति, होइन? मेरो मैले भावना मात्रै चाहिँ मैले व्यक्त गर्छु, मैले भावना मात्रै व्यक्त गर्ने कि म यही गर्नै पर्छ भन्ने कुरा छैन। समस्या कहाँनिर छ भन्दाखेरि जुन नवलपुरको बसोबास छ, सबै हाम्रो धेरैको अस्थायी बसोबास छ। विभिन्न मितिमा विभिन्न किसिमका चाहिँ आयोगहरू बने, विभिन्न जग्गाहरू दर्ता भए, तर पनि जस्ताको तस्तै हाम्रा चाहिँ जग्गा दर्ता हुनुपर्ने जग्गाहरू त्यसै रहे। र अहिले पनि चाहिँ के अरे अब यो मध्यबिन्दुको भन्नुहुन्छ भने हाम्रो 60% जग्गा त दर्ता नभएकै जग्गाहरू छन्। अब त्यसको नियमन कसरी गर्ने भन्ने कुरा छ। र त्यही मानेमा आज 40औं वर्ष त्यहाँ बस्नुभयो, त्यही चाहिँ नि हुर्किनु भयो, बच्चाहरू हुर्के, बयादान भइसक्यो सबै छोराहरूको। अब चाहिँ नि उहाँहरूलाई हटाउन सक्ने परिस्थिति छैन र यो सरकारले यसको पनि नियमन चाँडै गरोस् भन्ने कुरा हो। र हिजोका दिनमा अब यहाँ कहिलेकाहीँ प्रश्न आउँछ, के भन्छ, के भनेर भन्छन् भने यो सुकुम्बासी कहिले पनि जाँदैन, यहाँ कति आयो भन्ने कुराहरू आउँछन्, कति बने कति बन्ने भनेर। कुरो के छ भने जब सुकुम्बासी आयोग बन्छ उसले चाहिँ नि सुकुम्बासी हेरेन, उसले हुकुमबासी हेऱ्यो। ती साना साना कटेरा हेरेन, उसले चाहिँ कहाँ छ ठुला चौर, ठुलो चौर कित्ता काटेर पैसा असुल्न पाइन्छ भन्ने कुराहरू चाहिँ आए। र हिजो चाहिँ सदरमुकाम चाहिँ के थियो भने परासीमा थियो, मान्छे जान सक्दैन, गरिब जान सक्थेन, पैसा हुन्थ्यो। र जो जान सक्थ्यो उसले चाहिँ उही कित्ता गरेर आफ्नो नाममा गराए। र त्यस्ता कुराहरू चाहिँ धेरै छन् यो तराईमा। त्यसले पनि हाम्रो यो नवलपुर क्षेत्रै भनौँ, नवलपुर जिल्लामा समस्या त्यो छ। र त्यसले पनि कता कता वन र चाहिँ के भन्दाखेरि स्थानीय तह जनताहरू बिचमा कहिले काहीँ टसल होइन, यो म बसेको क्षेत्र र वनले के भन्छ भन्दाखेरि यो कानुनी रूपमा चाहिँ तपाईँ हुनुहुन्न भन्छ, उहाँहरूको पनि वास्तविक कुराहरू, यही कुराको चाहिँ नि अलिकन दुविधा हुन्छ। र मैले के भने तपाईँहरूले चाहिँ नि के अरे जुन आएको जुन पैसा हो, जसरी चाहिँ नि हाम्रो शिक्षा स्वास्थ्य मैले कुरा गरेँ त्यो चाहिँ नि के भन्दाखेरि त्यसमा लगाउनु पर्छ भन्ने मेरो राय हो। र हाम्रो चाहिँ नि के अरे पुष्परत्नजीले पनि त्यही कुरा राख्नुभयो। र अब हामीले संविधानमा हामी हिजो पुँजीवाद भने पनि, साम्राज्यवादको नारा लगाए पनि, साम्यवादको नारा लगाए पनि, अब तीन किसिमको वाद हो आर्थिक प्रणालीमा, एउटा पुँजीवाद, एउटा समाजवाद र अर्को साम्यवाद। र अहिले के छ भने कता कता पुँजीवादी नेपाली कङ्ग्रेस भने पनि ऊ चाहिँ नि 12 सालदेखि समाजवादी नै हो। साम्यवादी चाहिँ विचारधारा बोक्ने पनि अहिले चाहिँ नि समाजवाद नै आउनु भएको आइएको छ। किनभने हामीले लडाइँ लड्यौँ, तीनवटा सरकारको परिकल्पना गऱ्यौँ र अहिले संविधानमा हामीले चाहिँ के लेख्यौँ भन्दाखेरि समाजवाद उन्मुख हाम्रो राज्य व्यवस्था हुनेछ भनेर लेखेका छौँ। र त्यसो हुनाले हामी एक ठाउँमा त आयौँ नि, आर्थिक प्रणालीमा नेपाली कङ्ग्रेस र अन्य दल सबै जो जसले संविधान निर्माणमा सहभागी हुनुभयो सबै समाजवादमा छौँ। र अब समाजवादको सफलता के हो त भन्नेमा चाहिँ आर्थिक प्रणाली के हो भन्ने कुरामा हामी जानु पर्यो। र त्यसको लागि समाजवाद भनेको के हो भने एउटा समानता हो, अर्को चाहिँ स्वतन्त्रता। आर्थिक रूपले समान, राजनीतिक रूपले स्वतन्त्र, ती दुईटै कुराको ग्यारेन्टी चाहिँ समाजवादले गर्नु पर्यो। आर्थिक रूपमा सबै समान हुन नसके पनि यो खाडल हुन भएन भन्ने कुरा नि यो संविधानको मर्म हो। र त्यसो हुनाले अब यो आर्थिक प्रणालीमा हामी कसरी जाने, के हो त चाहिँ राज्य व्यवस्थाले निर्दिष्ट गरेका कुराहरू पनि यहाँ चाहिँ छर्लङ्ग हुन्। त्यसको लागि जबसम्म हामीले समान रूपमा सबै नागरिकलाई शिक्षा र सबै नागरिकलाई स्वास्थ्य समान रूपमा दिन सक्दैनौँ तबसम्म हाम्रो समाजवाद एउटा चाहिँ कल्पना मात्रै हुन सक्छ। र अर्को चाहिँ आर्थिक प्रणालीको कुरा गर्दा एउटा त हाम्रो वन चाहिँ प्रकृति नै हो, जस्तै हिमाल आरोहणका कुराहरू छन्, त्यस्तै किसिमबाट चाहिँ नि वनै चाहिँ नि हाम्रो महत्त्वपूर्ण कुरा छ। र अर्को चाहिँ नि के भन्दाखेरि कृषि, एग्रिकल्चर। र अहिले चाहिँ के भने कृषि क्षेत्रमा हाम्रा उत्पादनशील हाम्रा खेतहरू सबै अहिले चाहिँ के भने खण्डीकरण गरियो। अत कावासोती त बजार उन्मुख भयो, अब यसले चाहिँ जहाँ पनि चाहिँ नि कित्ता काट गर्ने अनि घर बनाउने। अब चाहिँ नि कृषि क्षेत्रको जुन चाहिँ नि आशा हो त्यो निराशामा परिणत हुन्छ। र जबसम्म हामी कृषिलाई, किन कृषि हो भन्दाखेरि एउटा गाउँबाट कावासोतीमा घर बनायो भने गाउँले मान्छे उसले के सोच्छ भने कमसेकम एउटा कुखुरो पालेर आफूले पालेको कुखुराको अन्डा खान पाए हुन्थ्यो भनेर सोच्छ। एउटा बाख्रो पालेर एउटा पाठो जन्मायो भने यो दसैँमा त्यसको मासु आफूले चाहिँ पालेको पाठाको मासु खान पाइन्थ्यो भन्छ। यसको अर्थ के हो भने सबै नेपालीको कृषिमा एउटा भावनात्मक सम्बन्ध छ, जन्मेदेखि मृत्युसम्म भावनात्मक सम्बन्ध छ। जबसम्म नेपालीहरूको अथवा त्यो देशका नागरिकको भावनालाई हामीले चाहिँ नि सम्बोधन गर्न सकिँदैन, उहाँहरूको भावनालाई अगाडि बढाउन सकिँदैन, तबसम्म समृद्धि हुन सक्दैन। र अहिले भनिन्छ अब चाहिँ नि इन्डियाले को उत्पादन जति हामी खाने उपयोग गर्ने सरसारा चाहिँ आधारित छौँ। अबको 4 वर्षपछि कुनै पनि कृषि उत्पादन नेपालमा चाहिँ पठाउन सकिँदैन, उसले प्रक्षेपण गरिसकेको छ, अनुमान गरेको छ। अब यदि उसले खाद्यान्न पठाएन भने अब हामी नेपालीहरू नेपालैमा उत्पादन गरेर चाहिँ बाँच्न सक्ने कि नसक्ने भन्ने कुराहरू आउँछन्। त्यसो हुनाले एग्रिकल्चर कृषि क्षेत्रमा पनि त्यत्तिकै महत्त्व दिनुपर्छ भन्ने कुराहरू आउँछ। र मैले धेरै पटक के कुराहरू गरेँ, अब कृषि यत्रो चाहिँ छ, कृषिमा लगानी छ, अब कृषि विज्ञ कता हुनुहुन्छ, कृषिको दरबन्दी कता छ त्यो पनि थाहा छैन। र मैले चाहिँ भने अहिले त कृषि ज्ञान केन्द्र भन्ने छ, मैले के भने कमसेकम कृषि विज्ञान केन्द्र बनाए त हुन्थ्यो नि। कृषि भनेको त एउटा चाहिँ विज्ञान हो, एग्रिकल्चर एउटा साइन्स हो, प्योर साइन्स हो। यसलाई ज्ञान केन्द्रभन्दा विज्ञान केन्द्र भने त बाहिर चाहिँ भन्न पनि एउटा अफिसियल सेटिङ अथवा यसको मर्म मान्यता पनि राम्रो हुन्थ्यो भन्ने कतिपय ठाउँ छ। र अहिले ग्लोबल रूपमा चाहिँ कर्मचारीको व्यवस्था गर्दाखेरि अहिले कृषि विज्ञहरू चाहिँ के भन्दाखेरि मेरो अफिस कहाँ हो, मैले तलब कहाँ खाने भन्ने जस्ता कुराहरू पनि प्रश्नहरू छन्। र जस्तो हाम्रो मध्यबिन्दुमा र चोरमारामा कृषिको यो एउटा पोटेन्सियल क्षेत्र, उत्पादन क्षेत्र भनेर त्यहाँ चाहिँ नि कृषि सेवा केन्द्र पनि छ, पशु सेवा केन्द्र पनि छ। अब चाहिँ त्यहाँनिर के अरे त्यो सेवा केन्द्र छ, घर मात्रै भयो। अहिले नगरपालिका के भयो भने त्यो घर कुर्ने पियन राख्न पर्ने, भर्ना गर्नु पर्ने भयो, किन विज्ञ जानुभयो। अब समस्या छ। अब सुई र रुई बिनाको अस्पताल खोलेर के गर्नुहुन्छ? सुई र रुई, ज्ञान र विज्ञान बिनाको स्कुल खोलेर, विद्यालय खोलेर के छ? जहाँ ज्ञान पनि छैन, जहाँ विज्ञान पनि छैन, त्यस्तो विद्यालय, त्यस्तो शिक्षालयको के अर्थ छ? जहाँ बिरामी जाँदा रुई पनि छैन, सुई पनि छैन, त्यसको के अर्थ छ? अब कृषि केन्द्रहरूमा जहाँ चाहिँ विज्ञहरू नै छैन, खाली छ, अब त्यसो के? र त्यसो हुनाले यी कुराहरूलाई राज्यले यहाँ कुनै पूर्वाग्रह र कुनै कुरा चाहिँ नि बादका कुराहरू गर्ने भन्दा पनि यी कुरामा एउटा ठोस निर्णय हुन सक्यो भने चाहिँ के हुन सक्छ परिवर्तन। यहाँ भन्न खोजेको हामी राज्यको कुरा गर्न खोजेको होइन, सारा होइन। मैले भन्न खोजेको के भने हामी नेपालीमा पनि त्यो भावना आउनु पर्यो। अब हाम्रो लगानी हामीसित प्राप्त भएको सम्पत्ति हाम्रा नागरिकका, हाम्रा चाहिँ नि होइन दाजुभाइका, हाम्रा महिलाहरूका, विपन्नका, दलितका, अल्पसङ्ख्यकका, सीमान्तकृतका जुन वेदनाहरू र पीडाहरू छन् त्यसमा मलम लाउन सकिने खालको चाहिँ नि हाम्रो चाहिँ नि योजना हुनु पर्यो भन्ने कुरा नै हो। र अब यसको मुख्य कुरा त अब हामीले संरक्षणै सबभन्दा ठुलो कुरो हो। सबै हाम्रा चाहिँ नि धरोहरहरू, जुन धरोहरहरू अब हिजोका दिनमा हामीलाई थाहा थिएन, जङ्गलले के हुन्छ भन्ने अथवा हिमालले के हुन्छ भन्ने। मलाई एउटा पुरानो याद आउँछ, हाम्रो पूर्णसिंह सारू हुर्सीहुटको प्रधान पञ्च नि हुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला त्यो हुर्सीको त्यो डाँडो छ नि, त्यो माथि दमारतिर, उहाँ धेरैलाई थाहा होला त्यो डाँडो। भाषण गर्न गएपछि उहाँले के भन्नुहुन्थ्यो भने, ओहो हामी कति धनी छौँ, यत्रो ढुङ्गै ढुङ्गा छ, पहाडी बडा छ, यो बेच्यो भने हामी कति सबै धनी हुन्छ भन्ने भाषण गर्ने। मगरहरूले चाहिँ के भने यो बौला छ बुढा जाँड खाएर भन्ने कुरा। अनि आजभोलि त ढुङ्गाको मूल्य त्यति नै चाहिँ मलाई आज लाग्छ, ढुङ्गामा लडाइँ भएर हामी कति लडाइँ गर्छौँ होइन। हिजो खोलामा को जान्थ्यो र, कसले बालुवा चाहिँ किन्थ्यो र, 50-60 हजारमा गयो भने ओहो धेरै चाहिँ आउने भयो गाउँलाई चाहिँ पैसा भनिन्थ्यो। आज त्यति मूल्य रहेछ, त्यति महत्त्व रहेछ, करोडौँ रूपमा जाँदो रहेछ, हामीले चिन्न सक्यौँ। त्यस हुनाले ती बुढालाई सम्झो, त्यो बुढाले त यो ढुङ्गा चाहिँ बेचेर धनी हुने भन्थ्यो, त्यति बेला सबै हाँस्थे, म पनि हाँस्थेँ। भन्नाले के भने हामीले पनि अझै यसको महत्त्व बुझेको छैनौँ। किनभने हाम्रो प्रगतिको लागि अथवा हाम्रो चाहिँ नि कि देशको समृद्ध नेपाल, सुखी नेपालीको नारा दिनको लागि अब हामी आफ्नै खुट्टामा उभिने बानी छ। अब बाहिर देशबाट ल्याउने के के गर्ने यी कुराहरू चाहिँ छँदैछन्, यो चाहिँ विश्वव्यापीकरणको युगमा, तर त्यसले मात्रै चाहिँ सबै कुरा हुँदैन। जसरी अहिले हामीले के देख्छौँ भने गाउँघरमा जाँदाखेरि पक्की घर देख्छौँ, राम्रा राम्रा चाहिँ कपडा लगाएका हाम्रा भाइहरू देखिन्छ, सुखी जस्तो देखिन्छ। त्यो सुख वास्तवमा यथार्थमा उहाँकै परिश्रममा, पसिनामा र उत्पादनमा हो कि होइन भन्ने कुरा चाहिँ प्रश्न चिन्ह। या त ऋण लिएर भएको छ, या त छोरो जीवनसित पैसा साटेर ल्याएको छ विदेशमा, त्यो एउटा चाहिँ प्रश्न चिन्ह छ। जबसम्म हामीले युवाहरूलाई यही ठाउँमा रोजगार दिन सकिन्न, जबसम्म यही ठाउँमा, यही माटोमा, यही भूमिमा, यो जन्मभूमिमा मेरो कल्याण छ, मेरो श्रीमती पाल्न सक्छु, मेरो चाहिँ नि छोराछोरी पाल्न सक्छु भन्ने जबसम्म अठोट हुँदैन त्यो चाहिँ समृद्धि हुन सक्दैन। किनभने त्यो चाहिँ जुन चाहिँ नि अरब कन्ट्रीमा हाम्रो भाइहरूले पसिनै बगाउने हो, खुट्टै खियाउने हो, त्यो 52-60 डिग्रीको घाममा, त्यो चाहिँ के भने लेबर काम हो, सिपमूलक हाम्रो काम छैन। त्यो चाहिँ निर्माण कार्य भोलिको दिन सम्पन्न हुन सक्छ र हाम्रा भाइहरूको चाहिँ के भन्दाखेरि त्यो परिसरमा त्यो लेबर काम चाहिँ नबिक्न सक्छ। आज चाहिँ नि अमेरिकामा गयो भने त्यो के ट्रेनमा खलासी चाहिन्छ र चाहिँदैन? एउटा महिलाले त्यत्रो ट्रेन चलाइराखेको हुन्छ, त्यहीँ चाहिँ नि के भन्दाखेरि ढोका खोलिन्छ, त्यहीँ चाहिँ अटोमेटिक छ, एउटा खलासी पनि चाहिँदैन, केही पनि चाहिँदैन। यो रूपमा चाहिँ के त्यस्तो जनशक्ति जोसित सिपै छैन त्यसको काम छैन, किनभने त्यो एउटा फेस पुरा भयो। त्यसो हुनाले भोलि हाम्रा युवाहरू त्यो खाडी मुलुकको जुन चाहिँ नि परिश्रम हो त्यसबाट चाहिँ फिर्ता हुन सक्छ। र त्यसो हुनाले भोलिको दिनमा भोलिको नेपाल, भोलि नेपालीको अवस्था के हो भन्ने कुरालाई हामीले नै चाहिँ आजैदेखि र हामीसित भएको सम्पत्तिको नै सदुपयोग गर्न सकेनौँ भने त्यो हुन सक्दैन। त्यस हुनाले म धेरै कुराहरू नभनिकन मलाई नै आतुरी छ, त्यही पनि यहाँ सुरु भएपछि कुरा गरिहाल्यो होइन, धेरै कुराहरू नगरिकन अब जुन चाहिँ नि हाम्रो चाहिँ नि अथवा सम्पत्तिको यहाँहरूको हातमा छ त्यसलाई चाहिँ नि सही सदुपयोग गर्नुहोस् र सिस्टममा नचलिकन, जब ऐन कानुन र विधि विधानमा नचलेसम्म तपाईँको चाहिँ नि सुशासन हुन सक्दैन। जो पनि घरमा सामान्य एउटा परिवारमा पनि एउटा अनुशासन भएन भने, सामान्य एउटा नियम मानिएन भने त्यो परिवार भत्ताभुङ्ग हुन्छ। त्यसो हुनाले हामीले सधैँभरि ऐन कानुन विधि विधान र नियमलाई मानेर अगाडि बढ्नुपर्छ। त्यसको दायराभित्र चाहिँ हामी समिति सबै उपभोक्ताहरू रहनुपर्छ भन्ने कुराहरू पनि यहाँसँग राख्दै र यो मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहले अझ प्रगति गरोस्, उपभोक्ता माझ लोकप्रिय होस् र उपभोक्ताहरूलाई जुन चाहिँ दिनपर्ने सुविधाहरू दियोस् भन्ने कुरा राख्दै यो साधना छैटौँ वार्षिक साधारण सभाको पनि सफलताको कामना गर्दै मेरा केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
पालिकाका प्रमुखज्यू आफ्नो महत्त्वपूर्ण भनाइ, शुभकामना तथा आफ्नो विचार राखिदिनु भएकोमा उहाँको व्यस्तताका बावजुद हाम्रो कार्यक्रममा आइदिनु भयो र प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा सहभागी भइदिनु भयो। उहाँलाई धेरै धेरै फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको यस कार्यक्रमको विशेष अतिथि डिभिजन वन कार्यालय नवलपुरका निमित्त डिभिजनल वन अधिकृत श्री कृष्णबहादुर देवकोटाज्यूलाई साझेदारी वन सम्बन्धी परिवर्तित नीति नियम जानकारीका साथै आवश्यक नीतिको जानकारीका साथै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मध्यबिन्दु नगरपालिकाका प्रमुख आदरणीय दाजु, यस छैटौँ साधारण सभामा आमन्त्रित ड्यासमा आसीन विभिन्न सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालय कलेजबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, छिमेकी सामुदायिक वन उपभोक्ता समूहबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहको छैटौँ वार्षिक साधारण सभामा सभ्य र भव्यता साथ सम्पन्न गर्न आउनुभएका मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहका सम्पूर्ण उपभोक्ता समूह, वडा प्रतिनिधि एवं सम्पूर्ण सहभागीहरूमा डिभिजन वन कार्यालय नवलपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आज मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहको छैटौँ वार्षिक साधारण सभा भनेपछि यो संस्थाको आज विशेष पर्वको दिन, विशेष चाडको दिन। त्यसले गर्दाखेरिमा मैले विशेष पर्व, विशेष चाड पर्वको दिन किन भनिरहेको छु भने हामी हिन्दू धर्मावलम्बीहरूले वर्ष दिनमा ठुल्ठुला चाडहरू मान्ने जुन हाम्रो एउटा चाहिँ पद्धति छ, दसैँ तिहार, त्यस्तै हिसाबले यो वन क्षेत्रमा काम गर्ने वनकर्मीहरू अर्थात् सामुदायिक वन अथवा साझेदारी वनमा काम गर्ने वनकर्मीहरूको विशेष पर्वको दिन चाहिँ त्यही संस्थाको साधारण सभा अथवा साधारण भेला भएको दिनलाई विशेष पर्वको दिनको रूपमा मानिन्छ। किनभने हामीले वर्षभरिमा 365 दिनमा भए गरेका कामको समीक्षा, त्यसको चाहिँ तुलनात्मक समीक्षा, कुन कुन शीर्षकमा हामीले अति राम्रो काम गर्न सकियो, कुन कुनमा ठिकै ठिकै गरियो, कुन कुनमा पूर्ण रूपले सम्पन्न गर्न सकिएन र त्यसको समीक्षा र आगामी दिनमा अब आउँदो वर्षको लागि अनि रचनात्मक, अझ विगतको भन्दा रचनात्मक कार्यक्रमहरू चयन गरेर पुनः झन् एउटा इँटामाथि अर्को इँटा थप्न सकिन्छ कि भन्ने अभिप्रायले यो नयाँ कार्यक्रम संरचना गरेर आगामी दिनमा नयाँ कार्यक्रम चयन गर्ने दिन भएको हुनाले यहाँहरूको उपस्थितिलाई विशेष उपस्थिति र विशेष पर्वको रूपमा लिने गरेको छु मैले। वास्तवमा हामी मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूह अन्तर्गत मोटामोटी दुईटा स्थानीय पालिकाको उपभोक्ताहरूमा करिब करिब 4000को हाराहारीमा हामी उपभोक्ताहरू छौँ। तर हाम्रो अहिलेसम्मको यो कार्यविधि अथवा चाहिँ जुन साझेदारीको कार्यविधिले प्रतिनिधिमूलक भनेर जुन समूह गठन गरेको छ, अब यो अहिलेसम्मको वन ऐन, वन नियमावली मार्गदर्शनले अहिलेसम्म त्यही अवलम्बन गर्दै आएको छ। सायद यसको कार्यविधि, यसको नियमावली नेपाल सरकार वन मन्त्रालयले बनाइसकेको छैन। सायद अब यो वन नियमावली वन ऐन 2076 प्रमाणीकरण भइसकेको छ, तर वन नियमावली बन्ने क्रममा छ। त्यो वन नियमावली बन्दै गर्दा मलाई लाग्छ मध्य साझेदारी वन व्यवस्थापन समूहको पनि नियमावली बन्छ र त्यस पश्चात हामी साझेदारी वन उपभोक्ता समूहका सदस्य समूहहरू र वनकर्मीहरू कसरी चल्नुपर्छ, त्यसको विधि विधान के हो, त्यसको प्रक्रिया के हो भन्ने त्यो नियमावलीमा आइसकेपछि भोलिको दिनमा तदनुरूप हामी चल्ने नै छौँ र त्यो नियमावली नआउन्जेलसम्मको लागि अहिले एक्जिस्टिङ जे अवस्था हिजोका दिनमा जुन कार्यविधिहरू थिए त्यसैलाई अवलम्बन गरेर हामी अगाडि बढ्नुपर्ने स्थिति दिनहरू यथास्थितिमै छौँ। त्यसले गर्दा वास्तवमा सामुदायिक वन, अघि पूर्ववक्ता बहिनीले पनि भन्नुभयो, सामुदायिक वनमा हामी उपभोक्ताहरू जति घरधुरी छौँ त्यो सबै चाहिँ त्यसको चाहिँ समूह सदस्य हौँ। हुन त वास्तवमा साझेदारी वनमा पनि हामी जुन 4000 चान्चुनका चाहिँ उपभोक्ताहरू छन् ती सबै समूह सदस्य हुन्। तथापि कार्यविधिले प्रतिनिधिमूलक अर्थात् वडामूलक अथवा चाहिँ टोलमूलक भनेको हुनाले आज हामी 19वटा टोल अथवा 20वटा टोल 25वटा टोल भनेर टोल प्रतिनिधि रूपमा भेला भएका छौँ। वास्तवमा त्यो प्रतिनिधित्वले 4000 उपभोक्ताको चाहिँ प्रतिनिधित्व गर्छ कि गर्दैन, त्यसले समेट्छ कि समेट्दैन, त्यसमा पनि अलिकति हामी शङ्काको घेरामै छौँ। किनभने आज त्यो टोलका प्रतिनिधि आइदिनु भएको रहेछ भनेदेखि त सायद होला त्यो टोलको प्रतिनिधित्व भयो होला। जुन टोलको चाहिँ प्रतिनिधिमूलक सदस्य आउनुभएको छैन भने त्यहाँ रहेका 600-700 घरधुरीको प्रतिनिधित्व त कसले गर्ने, कसले गर्यो र त्यसले गर्दाखेरि यी आदि कुराकोले केही रूपमा हामी प्रक्रियागत हकमा चाहिँ बारेमा चाहिँ अलिकति चाहिँ परिबन्धमा परेका छौँ। मलाई लाग्छ 25 सदस्यमा सबै सदस्य भएको जस्तो लाग्दैन। मैले यसो हेर्छु, केही प्रतिनिधिमूलक सदस्यहरू आउनुभएको छैन। वास्तवमा मैले अघि नै पनि भनिसकेँ, संस्थामा बसिसकेपछि र त्यो वनको आय स्रोतलाई चाहिँ आफूले ग्रहण गरिसकेपछि 365 दिनमा अरू दिनमा जति दिन आउनुभयो साधारण भेला जस्तो र अधिवेशन जस्तो साधारण चाहिँ बैठक जस्तो छलफलको विषयमा आज आउन सकिँदैन भने वास्तवमा चाहिँ हामी कति प्रतिनिधिमूलक चाहिँ पदमा बसेर चाहिँ चयन गरेका रहेछौँ, त्यसलाई वास्तवमा केलाएर हेर्नुपर्ने नै अवस्था नै हुन्छ। मलाई लाग्छ साथीहरूले आज प्रतिनिधिमूलक साथीहरूले सबैजना आइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो आशा र अभिलाषा पनि हो। र अब अर्को कुरा, अब कार्यान्वयनको पाटोमा जाँदै गर्दा वास्तवमा हाम्रो गौडेल सरले पनि पहिला पनि भन्नुभयो, साझेदारीको प्रक्रिया र सामुदायिक वनको प्रक्रियामा धेरै भिन्नता छ। सामुदायिक वनमा जति आम्दानी हुन्छ त्यसको 100% समूहको चाहिँ कोषमा रहन्छ र समूह एकल अथवा स्वस्फूर्त हिसाबले आफ्नो परिचालन गर्छ। तर साझेदारी वनको व्यवस्थापन समूहको हकमा नेपाल सरकार र समूह बिचको 50-50% अथवा चाहिँ आधा आधा अङ्गको चाहिँ रूपमा अगाडि बढिरहेको छ। वास्तवमा अब यो 50% पनि म कार्यविधिले जे भने तापनि मैले आफूले यो कार्यान्वयनको अभ्यासमा मैले भएका, मैले देखेको र यो 4 वर्षको बसाइमा मध्यबिन्दु साझेदारी वनसँग सहकार्य गर्दै रहँदा वास्तवमा सुरुका दिनहरूमा मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहसँग आफ्नो कोषमा पैसा थिएन, आफ्नो आम्दानी थिएन, आफ्नो खुट्टामा चाहिँ आफै उभिएर चाहिँ आफ्ना चाहिँ हातबाहुहरू चलाउन सक्ने अवस्था थिएन। हो, ठिकै हो। त्यो बेलामा नेपाल सरकारले सहयोग गर्नु, नेपाल सरकारले चाहिँ के अरे भन्छ त्यसलाई चाहिँ परिचालन गरेर आफ्नो नेपाल सरकारको आर्थिक परिचालन गरेर लानु स्वाभाविक पनि हो। तर बिस्तारै यो वर्ष, त्यो वर्ष, अर्को वर्ष गर्दै जाँदा र साझेदारी मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समूहको कोषमा जुन आम्दानी हुनुहरू बढ्न थाले, गत सालको परार सालको भन्दा पोहोर साल केही बढी, पोहोर सालको भन्दा यो साल अलिक केही बढी एवं रीतिले चाहिँ गइसकेपछि नेपाल सरकारले पनि के अवलम्बन ल्याएको छ भने बिस्तारै बिस्तारै हिजो डोर्याउने क्रममा, हिजो चाहिँ समातेर अगाडि बढाउने क्रममा नेपाल सरकारले केही रकम हालिदिए तापनि अब बिस्तारै नेपाल सरकारको लगानी पनि बिस्तारै एकैचोटि पूर्ण रूपले कटौती त होइन, तर बिस्तारै रूपमा कमी गर्दै जाने र चाहिँ समूहलाई नै सक्षम बनाएर समूहको आम्दानीबाटै चाहिँ परिचालन गर्न सक्ने सक्षम बनाउने नेपाल सरकारको चाहिँ अथवा वन मन्त्रालयको धारणा पनि हो। त्यस हिसाबले मलाई लाग्छ आगामी दिनहरूमा नेपाल सरकारबाट जुन हामीले अपेक्षा गरेका चाहिँ आर्थिक कोषहरू छन् त्यो रूपले नआउन पनि सक्छ, आए पनि न्यून रूपले आउन सक्छ। त्यस हिसाबले हाम्रो आम्दानीमा जति छ 100 रुपियाँ भएको छ भने त्यही अनुसार हामी कार्यक्रम तय गरेर अगाडि बढौँ, चाहिँ 200 रुपियाँ आएको छ भने त्यो अनुसार कार्यक्रम तय गरेर अगाडि बढौँ र बिस्तारै बिस्तारै जुन आम्दानीको कुरा चाहिँ समूहको व्यवस्थापनबाट मात्रै परिचालन हुँदै गर्दा रहेको कुरा अब उत्पादन भएको क्षेत्रमा चाहिँ उत्पादन भएको चिज अथवा जिन्सी त्यो चाहिँ नेपाल सरकारले आधा आधा गर्नुपर्छ भन्दै गर्दा यहाँहरूले जब यसभन्दा पछाडिका 2-4 वर्षपछि काम गर्दै जाँदा जब फुल्ली टोटल्ली समूहको आफ्नो लगानीमा कार्य सञ्चालन हुने र अनि त्यसपछि चाहिँ खर्च पनि त्यही अनुसार गर्दै जाँदा अब त्यो अवस्थामा अथवा अबको चाहिँ भोलिका अवस्थामा अनि नेपाल सरकारलाई बाध्य भएर चाहिँ जिन्सी कुरो अथवा त्यहाँबाट उत्पादित कुरो दिनै पर्छ भन्ने बाटोमा नेपाल सरकारको आफ्नो चाहिँ नीति नियम रहला। तर भोलि रहँदा बस्दा साझेदारी वन समूहका नेपालभरिका सामुदायिक के अरे साझेदारी वनहरूले पनि एउटा पाटोमा चाहिँ भोलि चाहिँ नेपाल सरकारसँग त्यस्तो किसिमको चाहिँ समन्वय पहलकदमी अथवा त्यसको चाहिँ लबिङ पनि गर्न सक्ने नआउला भन्ने दिनहरू पनि नरहला। त्यस हिसाबले मैले यहाँहरूलाई के चाहिँ सजग गराउन खोजेको भने यदि बिस्तारै यहाँहरूले नेपाल सरकारले कटौती गर्दै गयो भने आफ्नो आम्दानीमै आफूमा निर्भर रहेर त्यसपछि गएर चाहिँ सदुपयोग अथवा जिन्सीको हकमा पनि बाँडफाँडको हकमा पनि यहाँहरू बिस्तारै चाहिँ सचेत हुँदै जानुहुनेछ। र त्यो अनुसार चाहिँ लबिङ गर्ने कुरामा सरोकारवाला निकाय भन्नाले मैले स्थानीय सरकार भने प्रदेश सरकार भनेको हो, त्यो अनुसार चाहिँ सङ्घीय सरकारसँग पनि यहाँहरू त्यो हिसाबले अगाडि जानुहुनेछ। र भोलिको दिनमा यहाँहरूले मैले यो कुरालाई यहीँ किन बिट मारेँ भने अब बिस्तारै साझेदारी वन उपभोक्ता समूह आफ्नै चाहिँ भरोसामा आफ्नै चाहिँ आडमा चल्नुपर्छ भन्ने मैले चाहिँ एउटा चाहिँ खाका यहाँहरू बिच प्रस्तुत गरेको हुँ। र अब रह्यो कुरा चाहिँ कार्यक्रमको सम्बन्धमा यहाँहरूले जुन मोटामोटी यो चालु आर्थिक वर्षको लागि 2 करोड 96 लाखको जुन चाहिँ बजेट प्रस्तावित अनुमानित बजेट चाहिँ परिष्कृत गर्नुभएको छ। अब त्यसमा नेपाल सरकारको तर्फबाट 50 लाख भन्ने चाहिँ जुन राख्नुभएको छ, वास्तवमा चाहिँ अब पैसा विनियोजित हुँदैछ, सङ्घबाट विनियोजित भइसकेको छ, तर प्रदेशबाट चाहिँ त्यसको चाहिँ अख्तियारी, त्यसको चाहिँ ऊ चाहिँ फुलफिलमा अख्तियारी भनेपछि त यहाँहरूले बुझ्नुहुन्छ होला, त्यो आइसकेको अवस्था छैन। त्यो आइसके पश्चात यहाँहरूले जुन चाहिँ अहिले समायोजन गरेको जुन नेपाल सरकारबाट आउने 50 लाख र बाँकी रहेको चाहिँ रकम गरेर 2 करोड 96 लाखको जुन वस्तु बजेट प्रस्तावित कार्यक्रमहरू राख्नु भएको छ त्यो एकदम सराहनीय छ। यदि 2 करोड 96 लाख मध्ये जुन 50 लाख नेपाल सरकारबाट हामीले लक्ष्य राखिएको छ र गत वर्षको जुन मौदात रकम, जुन नेपाल सरकारको मौदात रकम 50 लाख मध्ये 25 लाख रुपियाँ खर्च भइसकेर जुन 25 लाख मौदात थियो त्यो समेत जोडेर 75 लाख नेपाल सरकारबाट अपेक्षा राख्नु भएको छ र बाँकी रकम चाहिँ आफ्नै कोषकोबाट चाहिँ गरेर 2 करोड 96 लाख चाहिँ प्रस्तावित गर्नुभएको छ। यो 2 करोड 96 लाखमा यदि नेपाल सरकारबाट 50 लाख रुपियाँ नआए तापनि अब त्यही आफ्नै भकारीमा भएको धानलाई अब कति महिना अथवा कति टाइमलाई चाहिँ परिचालन गर्नुपर्ने हो, सञ्चालन गर्नुपर्ने हो। अब हिजो चाहिँ दिनको 1.5 पाथी गरिन्थ्यो भने अबका दिनमा कसको कति चाहिँ त्यसको चाहिँ युनिट राख्ने हो भन्ने चाहिँ हिसाबले यहाँहरू अगाडि जानुपर्छ र चाहिँ त्यो अवस्था आएकोमा चाहिँ पनि मध्यबिन्दु साझेदारी वन आफ्नै चाहिँ रुल एन्ड रेगुलेसनमा चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र अब त्यो कार्यक्रम राखेको मध्येमा मैले सबै कुरा यहाँहरूले चाहिँ लक्षित गरेका कार्यक्रमहरू एकदम राम्रा छन्। त्यो मध्ये पनि विशेष गरेर मैले अथवा चाहिँ डिभिजन वन कार्यालयको अपेक्षा के छ भने वास्तवमा अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो अतिक्रमण वनलाई तिनवटा कुराले, एउटा आगलागी, एउटा चरीचरण र अर्को हो अतिक्रमण। यी तिनवटा कुराबाट चाहिँ पूर्ण रूपले बन्देज गर्न सकियो भने वास्तवमा वनलाई अरू केही गर्नु पर्दैन, ऊ स्वस्फूर्त अथवा प्राकृतिक हिसाबले ऊ आफै आइहाल्छ। त्यस हिसाबले जुन यो अतिक्रमणको चाहिँ चपेटालाई न्यूनीकरण गर्नको लागि यहाँहरूले जुन चाहिँ 1.8 किलोमिटर अर्थात् 1800 मिटरको लागि जुन रकम चाहिँ परिमार्जित गर्नुभएको छ त्यो रकम चाहिँ एकदमै हामीले जुन ठाउँमा लक्ष्य तोकेका छौँ त्यो अनिवार्य हिसाबले चाहिँ त्यो लक्ष्य अनुसार चाहिँ त्यो कार्यक्रम चाहिँ समयभित्रै अर्थात् यो पहिलो चौमासिकमा त सकिएन, अब चाहिँ किनभने चाहिँ साउनदेखि कार्तिक मसान्तसम्म पहिलो चौमासिक भन्छ, अनि मङ्सिरदेखि दोस्रो चौमासिक हुन्छ। दोस्रो चौमासिकमै त्यो रकम खर्च हुने गरेर अनि त्यो पाटोलाई चाहिँ जुन तिनवटा चरीचरण, आगलागी र अतिक्रमणको पाटो मध्येमा जुन चाहिँ अतिक्रमणको पाटो छ त्यो पाटोमा दोस्रो चौमासिकमै कार्य सम्पन्न गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि डिभिजन वन कार्यालयले लिएको छ। र त्यसको साथसाथै यहाँहरूले जुन अरू अन्य विकास निर्माणका कामहरू छन्, अब भन्न त हामीले 25% वन विकासमा र बाँकी रहेको चाहिँ उसमा चाहिँ अति विपन्न र चाहिँ गरिबी निवारणमा 35% र बाँकी रहेको 40% चाहिँ संस्थागत विकास र सामाजिक विकासमा भन्ने चाहिँ जुन चाहिँ हामी परिकल्पना गरेका छौँ त्यो अनुरूप 25% चाहिँ वन विकासमा अनिवार्य रूपमा भएको छ। तर त्यो बाहेक बाँकी रहेको 35 र 40%मा त्यसमा कहिलेकाहीँ तलमाथि भएर चाहिँ कार्य सम्पन्न भएको अथवा चाहिँ खर्च गरेको देखिन्छ। त्यस हिसाबले गर्दा त्यो 35% त्यही 35%मै अनिवार्य रूपले लगाउनु पर्ने हो र भोलिको दिनमा लगाउनु हुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। बाँकी रहेको 40%मा 20% संस्थागत विकास, बाँकी रहेको 20%मा सामाजिक विकासमा चाहिँ यहाँहरूले लगानी गर्नुपर्ने हुन्छ। र अब त्यो 20% अर्थात् 1 करोड विनियोजित भएको छ भने अब 20 लाख रुपियाँ चाहिँ जुन सामाजिक विकासमा लगाइन्छ, पाटी पौवा, कुल कुलोसो, मठ मन्दिर, विद्यालय, बाटोघाटो जुनमा लगाइन्छ, वास्तवमा त्यो न्यून चाहिँ यहाँहरूले हेर्दाखेरि न्यून चाहिँ छ, तर जुन मार्गदर्शनले अथवा चाहिँ कार्यविधिले भनेको कुरालाई पनि मध्यनजर राख्दै अगाडि बढ्दै जानुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र अब हुन त वास्तवमा चाहिँ हाम्रो अधिकतम त हामीले सामाजिक विकासमा बाटो र विद्यालय अथवा कलेजलाई हामीले रकमान्तर गर्ने चाहिँ देखिएको छ। त्यसको साथसाथै कहिले कहीँ कहीँ पार्टी पौवा, मठ मन्दिर अथवा धार्मिक कार्यहरूलाई पनि गर्ने गरिएको छ। अब त्यसलाई त्यही प्रतिशतभित्र रहने गरी चाहिँ यहाँहरूले चाहिँ गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र त्यसको साथसाथै अब यो नयाँ ऐनले वन ऐन 2076ले अहिले भर्खरै प्रतिपादित गरेको चाहिँ साझेदारी वनको हकमा, सामुदायिक वनको हकमा, साझेदारी वनको हकमा, कबुलियती वनको हकमा, धार्मिक वनको हकमा एउटा नियम अथवा एउटा चाहिँ गाइडलाइन अथवा चाहिँ ऐनमा खोलिदिएको छ अथवा स्पष्ट उल्लेख गरिदिएको छ। त्यसमा के भनेको छ भने वन ऐन 2076ले भर्खरै आजभन्दा एक डेढ महिना अगाडि प्रमाणीकरण भएको ऐन हो। त्यसमा चाहिँ साझेदारी वनको हकमा के भनिदिएको छ भने आम्दानीको कम्तीमा बढी त जति पनि सक्नुहुनुभयो कम्तीमा 25% चाहिँ वन विकास कार्यमा बाँकी रहेको पैसा, यहाँलाई उदाहरणस्वरूप भन्नुपर्छ भने 100 रुपियाँ आम्दानी भएको छ भने 25 रुपियाँ, कम्तीमा 25 रुपियाँ चाहिँ वन विकासकै काममा, बाँकी रहेको 75 रुपियाँ छ, 75 रुपियाँको 50% अथवा 50% चाहिँ स्थानीय निकायसँग सहकार्य गरेर गरिबी निवारण, सशक्तिकरण, महिला सशक्तिकरण र विपन्नहरूलाई चाहिँ स्थानीय निकायसँग सहकार्य गरेर अनि त्यो आइटममा अथवा त्यो चाहिँ शीर्षकमा खर्च गर्नुपर्नेछ भनेको छ। 50% भने बाँकी रहेको 75 रुपियाँमा चाहिँ 50% चाहिँ त्यो गइसकेपछि 35 रुपियाँ त्यता गइसकेपछि बाँकी रहेको 35 रुपियाँमा यहाँहरूले आफ्नो संस्थागत विकास र त्यसपछि गर्छ सामाजिक विकास। सामाजिक विकास भनेर चाहिँ यहाँहरूले बुझिहाल्नुहुन्छ, बाटोघाटो, कुल कुलोसा, मठ मन्दिर, विद्यालय यी आदिमा चाहिँ 50% भनेर अहिलेको लेटेस्ट ऐनले त्यो किसिमको चाहिँ प्रतिपादित गरेको छ। त्यस हिसाबले त्यसलाई पनि मध्यनजर राखेर अहिले भर्खरै चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँ गइसक्नुभयो। उहाँसँग वास्तवमा फेरि स्थानीय निकाय भनेर के अरे के के नै अथवा चाहिँ चिन्दै नचिनेको अथवा चाहिँ जान्दै नबुझेको संस्था पनि होइन। स्थानीय निकाय, स्थानीय सरकार भनेको त हाम्रै वडा प्रतिनिधि हुन्, हाम्रै चाहिँ गाउँ नगर प्रतिनिधि हुन्। त्यसले गर्दा हाम्रो कार्यक्षेत्र भने चाहिँ जुन हाम्रो वडा चाहिँ टोल आइडेन्टिफाई भएका छन् त्यो भित्र रहेका वडा प्रतिनिधि र चाहिँ मध्यबिन्दु नगरपालिका प्लस कावासोती नगरपालिकासँग सहकार्य गरेर 50% रकम चाहिँ त्यो आइटममा केमा गरिबी निवारण, सशक्तिकरण र त्यसपछि गएर चाहिँ उद्यम विकासमा चाहिँ खर्च गर्नुपर्ने र बाँकी रहेको चाहिँ 35 रुपियाँ अथवा 75 रुपियाँमध्ये 35 रुपियाँ चाहिँ अनि बल्ल विकास, सामाजिक विकासमा भनेर ऐनले प्रतिपादित गरेको छ। तर हामीले जुन अहिले यसभन्दा अगाडि आज साधारण सभाको लागि तयार गरेको जुन कार्यपत्र छ अथवा चाहिँ प्रस्तावित कार्यक्रम छ, त्यो कार्यक्रम अनुसार त्यसलाई मिट चाहिँ गर्दैन। अब त्यसलाई हामीले अहिले चाहिँ यसलाई के भन्छ, यो प्रस्तावित कार्यक्रमलाई पास गरेर जिल्ला समन्वय समूहबाट जुन हामीले चाहिँ सहमति प्राप्त गर्छौँ, तत्पश्चात हामीले खर्च गर्ने बेलामा चाहिँ त्यो विधि अपनाएर हामी पुरा गर्ने प्रतिबद्धता यहाँले अहिले आज नै गर्नुपर्छ। र यो आज प्रस्तावित कार्यक्रम जे जे जस्तो तयार भए तापनि खर्च गर्ने विधिमा चाहिँ यहाँले सिधै अहिले नै मनमा के सम्झिनु पर्यो भने 25% कम्तीमा वन विकास, बाँकी रहेको 75 रुपियाँमा 35 रुपियाँ चाहिँ स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर यो शीर्षकमा खर्च गर्ने, बाँकी रहेको 35 रुपियाँ चाहिँ सामाजिक विकास र संस्थागत विकास। संस्थागत विकास भनेको यही मध्यबिन्दु साझेदारी वनको भवनमा अथवा कार्यालयमा अथवा कर्मचारीमा खर्च हुनेलाई संस्थागत विकास भन्छ। त्यो अनुसार चाहिँ खर्च गर्ने परिपाटीमा कार्यक्रम पास भए तापनि कार्यान्वयन गर्ने बखत हामी त्यसरी जानुपर्नेछ भन्ने चाहिँ यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। र त्यसको साथसाथै भोलिको दिनमा जुन यो हाम्रो आम्दानी चाहिँ जुन आएको छ, आम्दानीमा चाहिँ जिन्सी आम्दानी जुन आएको छ काठ दाउरा, यो आम्दानीमा चाहिँ 50-50 जुन चाहिँ थियो त्यो चाहिँ यथावत कायमै छ। त्यो बाँकी रहेको चाहिँ के अरे आफूले समूहले पाएको 50%मा पूर्ववक्ता साथीहरूबाट अलिकति केही नमिलेको हो कि वितरण प्रक्रियामा वितरण चाहिँ विधिमा अलिकति चाहिँ कमी बेसी भएको हो कि भन्ने कुरा उठिसकेको छ। त्यसलाई अब मैले बुझेअनुसार मेरो बुझाइमा समूहको अथवा चाहिँ व्यवस्थापन समूहको पनि आफ्नो त्यहाँ धारणा छँदैछ होला। मेरो आफ्नो त्यो समूहसँग म पनि आबद्ध भएको नेपाल सरकारको कर्मचारीको नाताले मैले बुझेसम्म त्यहाँ पहिला अनुगमन समिति गठन भएको छ। त्यो अनुगमन समितिले को कसलाई चाहिँ काठ चाहिँ मागेका छन्, त्यो अनुगमन समितिले केलाउन पनि यहाँ घरमै यही अफिसमा बसेर टेबलमा बसेर नकेलाइकन घरमै गएर वास्तवमा उसले माग गरेको चाहिँ वन पैदावार उसलाई आवश्यकता हो कि होइन, उसले चाहिँ राखेको कुरो जायज हो कि होइन, फिल्डमै गएर उसको घरमै गएर उसको गोठमै गएर उसको धनसारमै गएर अनि जाँचबुझ गरिसकेपछि आवश्यक छ भने उसले माग्नेको कति हो, 50 मागेको हो कि 80 मागेको हो कि, अब वास्तवमा दिनै पर्ने चाहिँ कति हो त, त्यो अनुरूप चाहिँ सञ्चालन गरेर उपभोक्तामा वितरण भइरहेको मैले आफूले बुझेको छु। र अनुगमनको हकमा क्षेत्रीय वन कार्यालय पोखराबाट चाहिँ टोली पनि अनुगमनको छड्के गर्न चाहिँ यो आजभन्दा एक महिना 15-20 दिन अगाडि एक महिना अगाडि आउनुभएको थियो। त्यही क्रममा यहाँहरूको उपभोक्ताको घर घरमा पनि हामीले पोखराको टोलीलाई पनि लिएर गयौँ र त्यहाँ गएर उहाँहरूले पनि हेर्नुभयो वास्तवमा माग भए अनुसार जुन कामको लागि चाहिँ के अरे त्यहाँ तोकिएर माग भएको थियो र यहाँबाट दिएको थियो त्यही काम गरिराखेको अथवा चाहिँ बनाइराखेको अवस्थामा हामी पुगेका थियौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने वितरण प्रणालीमा खासै चाहिँ ऊ चाहिँ छैन। अब यहाँले भन्नुभयो 2 तला 3 तला चाहिँ बनाउने उदय छ भने त त्यसलाई 3 तलालाई चाहिने यति नै दिनु पर्यो भनेर जुन भन्नुभएको थियो, एकदमै जायज कुरा गर्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो। तर एउटा भाइले 3 तला एकैचोटि बनाउनु लाग्छ, उसलाई चाहिँ 130 क्युबिक चाहिएको छ। एउटा भाइले भर्खर जग खनेर अनि पहिलो तला चाहिँ घर बनाउँदैछ भने अब त्यो पहिलो तलालाई चाहिँ दिनलाई जरुरी छ कि अब दोस्रो र तेस्रो तला थप्ने भाइलाई दिनलाई जरुरी छ, त्यहाँनिर हामीले चाहिँ केलाउनै पर्ने हुन्छ। जसको जग खनेर चाहिँ ऊ वासस्थान तयार हुँदैछ त्यो जरुरी हो कि जसले दोस्रो तला तेस्रो तला थप्नलाई आवश्यक छ, त्यसलाई चाहिँ हामीले अनुगमनको पाठमा हेर्नै पर्छ। मैले भन्न खोजेको कहाँनिर हो भने जसको ओत बसिसकेको छ, ओत बस्नु चाहिँ पहिला जरुरी हो कि अथवा ओत भइसकेको छ त्यसलाई चाहिएको छ, कुर्सी चाहिएको छ, सोफा सेट चाहिएको छ, पलङ चाहिएको छ, त्यो चाहिँ जरुरी हो। त्यसलाई मध्यनजर राखेर अनि केलाएर जसको जुन जसलाई जरुरी पहिलो जरुरी हो त्यसलाई दिनुपर्छ भन्ने यता गाइडलाइनले पनि त्यही भनेको छ। र यहाँ त्यो तदनुरूप समूहका चाहिँ अनुगमन समितिका अथवा समूहका चाहिँ पदाधिकारीहरू पनि त्यही अनुसार जानुभएको जस्तो लाग्छ। तैपनि हुनसक्छ यदा कदा त्यस्तो चाहिँ छुटफुट अथवा त्यस्तो चाहिँ तलमाथि हुन सकेको हुनसक्छ। अब त्यस्तो छ भने यहाँहरू हामी 4000 घर उपभोक्ता घरधुरी कहीँ बाहिरका मान्छे होइनौँ, यहीँ हाम्रै यही घरभित्र मध्य साझेदारी भित्रकै मान्छे हौँ। फलानाले चाहिँ अलिकति ऊ भएछ भनेर यहीँ छलफल गरौँ अथवा आफ्नो कार्यालयमा आएर छलफल गरौँ। त्यसपछि वास्तवमा अलिकति बायस भएको रहेछ भने वास्तवमा चाहिँ त्यो बायसलाई हटाउनु पनि पर्छ। त्यस हिसाबले गर्दाखेरि वितरण प्रणालीले पनि अझ यहाँहरूले जुन एउटा गोला प्रथा गर्नुभएको छ त्यसलाई पनि अझ सशक्त हिसाबले के गरेर अझ यसलाई चाहिँ वैज्ञानिक हिसाबले चाहिँ अब प्रक्रिया अवलम्बन गर्न सकिन्छ, त्यसलाई अझ पनि अझ प्रस्तुत गर्दै जानुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र त्यसपछि यो कार्यक्रमको हकमा चाहिँ पास गर्ने हकमा आज यहाँहरूले पास गर्नुहुनेछ, तर मैले यहाँहरूलाई पहिले नै भनिसकेको छु, अब कार्यान्वयनको हकमा चाहिँ जुन वन ऐन 2076 प्रतिपादित गरेर दिएको छ त्यो बेलामा चाहिँ त्यसरी जाउँला।
अथवा खर्च त 100 रुपियाँ तोकिसकेका छौँ, 100 रुपियाँ खर्च मध्येमा कुन शीर्षकमा कति, कुन शीर्षकमा कति भन्ने चाहिँ खर्च गर्ने बेलामा चाहिँ त्यो अनुसार नै यहाँहरू जानुहुनेछ र त्यो अनुसार नै कार्य सम्पन्न हुनेछ। त्यसले गर्दा अहिलेको प्रस्तावित बजेटलाई यहाँहरूले पास गर्दाखेरिमा अथवा जुन 100 रुपियाँ अथवा चाहिँ 300 रुपियाँ अथवा चाहिँ 1.5 करोड रुपियाँ जुन प्रस्तावित भएको छ त्यसलाई पास गर्नमा कुनै जरुरी भएन। कार्यान्वयनको हकमा हामी त्यसरी जानेछौँ भन्ने प्रतिबद्धता नेपाल सरकारको तर्फबाट म पनि लिन चाहन्छु र समूहको तर्फबाट यहाँहरूले आफ्नो समूह समक्ष यहीँ नै प्रतिबद्धता जाहेर गर्नुहोला। र अब अन्त्यमा यहाँहरूले जुन छैटौँ वार्षिक साधारण सभामा सम्झाउनुभयो, डिभिजन वनकारलाई पनि चाहिँ बोलाइदिनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो र त्यसपछि गएर चाहिँ जुन आतिथ्यता गर्नुभयो, त्यसको लागि चाहिँ आयोजक टोलीलाई मुरी मुरी धन्यवाद दिँदै यो छैटौँ वार्षिक साधारण सभाको बन्द सत्रमा यहाँहरू अझ घनीभूत गरेर प्रस्तावित छलफल के अरे कार्यक्रममाथि अझ केही चित्त नबुझेका कुराहरू छन् भने चाहिँ बन्द सत्रमा बसेर यो कार्यक्रमलाई अझै अझ प्रदर्शित गर्नलाई यसरी चाहिँ लैजाउँ है, यो एक दुईवटा चाहिँ कार्यक्रम चेन्ज गर्नै पर्नेछ भन्ने मनमा लागेको छ भने बन्द सत्रमा बसेर सभ्य र भव्यताका साथ यो कार्यपत्र पनि प्रस्तुत गरेर अनि त्यसपछि पास गरिदिनुहुनेछ भन्ने चाहिँ अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सहायक वन अधिकृत श्री कृष्णबहादुर देवकोटाज्यूलाई महत्त्वपूर्ण भनाइहरू, नीति नियमका कुराहरू राखिदिनु भयो, सुझाव राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब यस कार्यक्रम समापन लगत्तै हाम्रो बन्द सत्रको कार्यक्रम सुरु हुनेछ र सम्पन्न हुनेछ। अब आजको यस कार्यक्रमलाई, यस उद्घाटन सत्रलाई समापन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष तथा मध्यबिन्दु साझेदारी वन व्यवस्थापन समितिका संयोजक श्री धनसिंह चन्द बोहराज्यूलाई अनुरोध गर्दै यतिन्जेलसम्म कार्यक्रम सञ्चालन गर्दै गर्दा मबाट भएका केही कमी कमजोरीहरू, त्रुटिहरू भएको भए यहाँहरूले क्षमामा उपस्थित सम्पूर्ण विशेष अतिथिज्यू, प्रमुख अतिथि लगायत विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण वडाका प्रतिनिधिज्यूहरू सम्पूर्णलाई यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रम सञ्चालक आनन्द गिरीमा बिदा हुन्छु। हस्, नमस्कार।
प्रस्तोता आज हजुरहरूले हाम्रो निम्तोलाई स्वीकारेर विभिन्न वडाको वडा संयोजक, वडा प्रतिनिधिज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। त्यसले गर्दाखेरि हाम्रो वडा समिति, वडा प्रतिनिधिज्यूहरूलाई अब हुने बन्द सेसनमा उपस्थित भई आफ्ना कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो कार्यक्रममा धेरै हाम्रो कृष्ण देवकोटाजीले धेरै कुराहरू गरिदिनु भएको छ, त्यही कुराहरूलाई मनन गर्दै हाम्रो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, नमस्कार।